ल नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक मेजर मस्नेत, पूर्वाञ्चल IT college दमकबाट है। आज चाहिँ म 19 च्याप्टर लिएर उपस्थित भइसकेको छु। भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला हैन। अब जति सक्दो छिटो हाल्ने कोसिस गर्छु हैन, टाइम मिले अनुसार चाहिँ म हाल्दै जानेछु। भिडियोलाई हेर्दै गर्नुहोला। सकेसम्म एउटा च्याप्टर हाल्ने कोसिस गर्छु। अब एक्सप्लेन गर्दा गर्दै लामो भिडियो बनिहाल्छ, त्यही भएर चाहिँ हो हैन। ल अब ढिला नगरौँ, सुरु गरिहालौँ है। 19 च्याप्टरको हाम्रो छेमक के छ? सिपखुगुवा हैन। 19 च्याप्टरको छेमक हाम्रो योरी अथवा कुकिङ, खाना बनाउने भन्ने छ हैन। योरी भनेको कुकिङ अथवा खाना बनाउनुलाई के भन्छ? योरी भन्छ। ल यो बुझ्नुभन्दा पहिले त हामी के बुझौँ भने योरी हादा भन्ने मिनिङ बुझौँ न हैन। योरी हादा भनेको के हो? खाना पकाउनु। त्यस्तै गरेर छोरी हादा भनेको पनि के हो? खाना पकाउनु भन्ने हुन्छ। त्यस्तै गरेर छुइसा हादा, छुइसा हादा पनि के हो? खाना पकाउनु भन्ने अर्थमा युज गर्न सकिन्छ है। योरी हादा, छोरी हादा, छुइसा हादा, खाना पकाउनु, खाना पकाउनु भन्ने अर्थ लाग्छ है। योरी हादा, छोरी हादा, त्यस्तै गरेर छुइसा हादा, खाना पकाउनु, यो मिनिङ सार्ने। अनि मैले यो अगाडि अस्ति अरू बेला पनि भनेको थिएँ, जुन वेटरहरू अथवा कुनै पनि मासु काट्ने मान्छे होस् अथवा उनीहरूले अगाडि लगाउने एप्रोनलाई के भन्छ? आप्छिमा भन्छ। के भन्छ? आप्छिमा। आप्छिमा भनेको एप्रोन भनेर बुझ्ने, एप्रोन अगाडि लगाउने जामा भन्न त खोजेको होइन, आप्छिमा। ल यो भयो योरी आधा, छोरी आधा, छुइसा आधा, खाना पकाउनु भन्ने भव रहेछ भन्ने याद गर्नुहोस्। अनि यहाँनिर के कुरा छ त, दुईजना बिच संवाद भएको छ होइन। अनि यहाँ केटीले भन्दैछ नादो योरिरोल छाराको सिफयो होइन। नादो भनेको म पनि, ना भनेको छ र ना भनेको के हो? म होइन त। अनि नाउन प्लस दो भनेको पनि, म पनि योरिरुल खाना छाराको सिफयो राम्रो पकाउन चाहन्छु। योरिरुल, अब यो छारादालाई चाहिँ यसरी जोड्ने हो क्या, जस्तै योरिरुल छारादा भन्यो भने के भयो? खाना राम्रो पकाउनु होइन, खाना राम्रो पकाउनु भनेर पढ्नुपर्छ। खाना राम्रो पकाउनु अथवा मिठो पकाउनु भन्ने अर्थ दिन्छ है, खाना राम्रो पकाउनु। अनि गो सिफयो, भिएसटी प्लस गो सिफयो भनेको त नचाहन्छु भन्ने ग्रामर हो नि त। अनि नादो म पनि योरिरुल खाना छाराको सिफयो राम्रो पकाउन चाहन्छु। अब कहिलेकाहीँ हाँगुगरुल छारादा भनेर आउँछ कि, हाँगुगरुल छारादा भने कोरियन भाषा राम्रो बोल्नु, राम्रोसँग जान्नु होइन। यसरी तपाईँले छारादालाई अनेक अगाडिका शब्दहरूसँग जोडेर पढ्नुपर्छ है। ल भनिसकेपछि तलतिर के भनेको छ? योरी ख्योसिरे होइन, खाना बनाउने कक्षामा, ख्योसिर भनेको के हो? कक्षा होइन त। खाना बनाउने कक्षामा थान्य फुस्यो गई हेर्नुहोस् अथवा आउने जाने गर्नुहोस् भन्छ। थानिदामा आ अ य हे व फुसे हो, यी हेर्नुहोस्। अनि थान्य फुस्यो आउने जाने गर्नुहोस्, ओहोरदोहोर गर्नुहोस् भने चाहिँ योरी ख्योसिरे खाना बनाउने क्लासमा अथवा कक्षामा थान्य फुस्यो आउने जाने गर्नुहोस् भन्ने कुरा गरेको छ। अब हामी यहाँनिर एउटा ग्रामर हेर्छौँ होइन, जुन चाहिँ हाम्रो ग्रामर छ भिएसटी प्लस आ अ य हे व फोदा, सिन्के रुल भित्र पर्ने ग्रामर हो। भिएसटी प्लस आफोदा, अफोदा, यफोदा, हेफोदा, त्यस्तै गरेर वफोदा। ए कसरी बुझ्ने भने म उता सिन्के रुल भनेर पढाउँछु भने आ अ य हे व यतिको अर्थ इ भन्ने हुन्छ। जहिले पनि आको पनि अर्थ इ, अको पनि, यको, हेको, वको, यति सबैको अर्थ इ भन्ने हुन्छ। अनि फोदा भनेको हेर्नु भनेर टोटल मिलेर के भन्यो? इ हेर्नु भन्ने ग्रामर छ। के छ? इ हेर्नु है। जस्तै भवको दा हटाउने हो, ओराबाट इन्डिङ भए आफोदा, औबाट इन्डिङ भए मिक्स भयल भए अफोदा, डाइरेक्ट इ आए इलाई हटाएर के लगाउने? यफोदा। हादा भ भए हादालाई हेफोदा, अनि फाछिङमा ब भए बलाई हटाएर वफोदा लगाउने ग्रामर छ। त्यो उता गएर हेरिहाल्छ होइन। अनि अर्को हाम्रो ग्रामर छ भिएसटी प्लस आस अस यस हेस वस। आस अस यस, हादा भए हादा भवलाई हेस, फाछिङमा ब भए बलाई हटाएर वस। जस्तै छुप्ताको छु अस, फाछिङको ब हट्छ अनि वस आउँछ है। जसको अर्थ चाहिँ एर भन्छ होइन, जुन चाहिँ सुन्छा क्रम अनुसार अथवा क्रम अर्डर अनुसार युज गरिन्छ है होइन। जस्तै खाना खाएर के अरे मासु खाएर मासु पोल्छु भन्ने त हुँदैन नि त हैन। पहिले मासु पोल्छु अनि खाना खान्छु, के अरे मासु खान्छु, जुन मासु पोल्छु त्यही मासु खान्छु भन्यो भने चाहिँ के लाग्छ? आशा असो लाग्छ कि। क्रमसँग स्टेप बाई स्टेप गर्ने कुरामा के लाग्छ? आशा असो लाग्छ भन्ने कुरा हेर्छौँ हैन। अनि एक दुईवटा आशा असोका कुरा बुझाउँला। त्यसै गरेर औ शब्दावलीमा हामी के पढ्छौँ भने उम्सिके खानाको मात भनेको स्वाद, स्वाद अथवा टेस्टको बारेमा पढ्छौँ। मात भनेको के हो? स्वाद। अनि त्यसै गरेर छेरियो मित सामग्री तथा छोरी बप हैन। यो छोरी बप भनेको चाहिँ पकाउने तरिका हैन। छोरी बपको सिमिलर के हो? योरी बप हैन। छोरी बप योरी बप भनौँ भने छोरी आधा योरी आधा खाना पकाउनु, छोरी बप योरी बप खाना पकाउने अथवा पकाउने तरिका, कुकिङ मेथड, कुकिङ मेथड है। यहाँनिर के भनेको छ? कुकिङ मेथड भनेको छ नि, पकाउने तरिकालाई नै के भन्छ? योरी बप अथवा छोरी बप भन्छ। कहिलेकाहीँ मोहसे ध्यानमा बुझ्नुपर्छ है हैन। यो खानालाई सुरुमा हैन जस्तै चामल पखाल्छु, चामल पखालेर कुकरमा के गर्छु? चामल हाल्छु, त्यसपछि पानी हाल्छु अनि ग्यास बाल्छु हैन। यो भनौँ भने के भयो? छोरी बप भयो नि त हैन। अनि छेरी भनेको इन्ग्रिडियन्ट्स भनेको छ नि, जुनै कुनै पनि त्यो खानाभित्र जाने सामग्रीलाई के भन्छ? सामग्री हो। यो छेरियो भनेको सामग्री हो, तर कस्तो सामग्री भने कुनै पनि खानाभित्र हालिने सामग्रीलाई के भन्छ? छेरियो भन्छ। जस्तै मोमोभित्र के हाल्नुहुन्छ? मोमोको किमा हाल्नु हुँदैन, त्यो चाहिँ के भयो? तपाईँको छेरियो भयो कि हैन। कुनै पनि खाना बनाउँदा त्यहाँभित्र लाग्ने जुन सामान अथवा सामग्रीलाई के भन्छ? छेरियो भन्छ भन्ने कुरा बुझ्नुहोस्। छेरियो सामग्री मित तथा छोरी बप भनेको पकाउने तरिकाको बारेमा डिटेलमा हेर्नेछौँ। त्यसै गरेर मुनुवामा छङ्गोमा हामी मुनुवा कल्चर संस्कृतिको बारेमा पढ्नेछौँ, जुन चाहिँ थुक्पेरान विशेष अनि नाल दिनमा मङ्नुन खाने उम्सिक भनेको खाना। थुक्पेरान भनेको विशेष, थुक्पेरादा भनेको के हो? विशेष हुनु होइन, थुक्पेरादा, थुक्पेरादा होइन। त्यसै गरेर थोक्तु खादा, थोक्थु खादा, थोक्थु खादा पनि के हो? विशेष हुनु भन्ने अर्थ लाग्छ है, विशेष हुनु, विशेष हुनु भन्ने अर्थ लाग्छ। अनि थुक्पेरान विशेष नाल भनेको दिन, अनि थुक्पेरान नाल विशेष दिनमा मक्ता भनेको खानु, अनि भिएसटी प्लस नुन भनेको के हो? ने अथवा इरहेको भन्ने ग्रामर होइन त। अनि मक्ता खानु मङ्नुन खाने उम्सिक भनेको खाना। कोरियामा चाहिँ विशेष दिन भन्नाले जस्तै जन्मदिनमा होइन अथवा चाडपर्व हुँदी कुन कुन खाना खाइन्छ त त्यो बारेमा हामी यो च्याप्टरमा हेर्नेछौँ है। थुक्पेरान विशेष नाल दिनमा विशेष दिनमा मङ्नुन खाने उम्सिक भनेको खाना। ल यसको बारेमा बुझ्नेछौँ होइन, यो मिनिङहरू याद गर्नुहोस्। त्यसै गरेर हाक्सुप मोक्फ्यो सिकाइको उद्देश्य, यो च्याप्टरबाट चाहिँ के के बुझ्नु पर्यो त तपाईँले? त्यतिकै त च्याप्टर पढ्ने होइन पक्कै पनि होइन। यो च्याप्टरबाट चाहिँ बुझ्नु पर्यो तपाईँले उम्सिके खानाको मासु स्वादको मारालसुइत्ता कुरा गर्न सकिन्छ अरे। यो च्याप्टर पढिसकेपछि चाहिँ खानाको टेस्टको बारेमा होइन, पिरो अमिलो गुलियो होइन, यस्तो बारेमा कुरा गर्न सकिन्छ। उम्सिके खानाको मासु स्वादको मारालसुइत्ता कुरा गर्न सकिन्छ। उम्सिक छेरियो वा खानाको सामग्री र वा वा भनेको रसँग होइन त। उम्सिक खानाको छेरियो वा सामग्री र छोरी बबुल पकाउने तरिका, छोरी बबुल पकाउने तरिकाको मारालसुइत्ता कुरा गर्न सकिन्छ। छोरी आधा पकाउनु बब भनेको तरिका होइन। ल अविलमा छ उम्सिके मात भनेको छ होइन। उम्सिके मात भनेको खानाको स्वाद भन्न खोजेको। ल एउटा एउटा मिनिङ गरेर हेरौँ न त है। ल यहाँनिर मासी छोत्था भनेको छ। मासी छोत्था भनेको स्वाद मिठो हुनु होइन। मासी भनेको स्वाद, छोत्था भनेको मिठो हुनु, मतलब मासित्ता। के भनेर पढ्ने? मासित्ता भनेर पढ्दा भइहाल्छ है। मासित्ताबाट के भनेको? मासित्ता, मिठो हुनु, टु बी टेस्टी भनेको छ नि। मिठो हुनु अथवा स्वादिलो हुनुलाई मासित्ता अथवा मासी छोत्था भन्छ होइन। यो छोत्थाको चित्र होइन त, होइन छोत्थाको चित्र होइन यो। ल अनि त्यसै गरेर मेप्ता भनेको पिरो हुनु है। पिरो हुनुलाई के भन्छ? मेप्ता। यो खोर्सानी हो नि, फेरि यो रातो रातो देखिएको छ नि त होइन, रातो हुँदैन नि त, पिरो कलर लगभग रातो रातो देखिन्छ। मेप्ता भनेको पिरो हुनु।
अब यो पिरो हुनुको फान्देमाल के हुन्छ? सुनादा। के हुन्छ? सुनादा, पिरो नहुनु। अरे केले टच भइरहेछ हौ? केले टच गरिरहेछ? लाइटिङ बाल्नु त। ल, मेप्ता पिरो हुनु, फान्देमाल के रहेछ? सुनादा, पिरो नहुनु, पिरो नहुनु, पिरो नहुनु है। यो चाहिँ फान्दे भयो, फान्दे। मेप्ता पिरो हुनु, सुनादा पिरो नहुनु भन्ने अर्थ लाग्छ। अब थाल्दा भनेको गुलियो हुनु हैन। थाल्दाको फान्देमाल गुलियोको के हो? तितो होइन, हैन? गुलियोको के हुन्छ? तितो हुन्छ नि त। थाल्दा त्यस्तै गरेर थाल्खोमादा, थाल्खोमादा पनि के हो? गुलियो हुनु। थाल्दा थाल्खोमादा भन्यो भने गुलियो हुनु हैन त। यहाँ आइसुखुरिम छ नि, आइसक्रिम चाहिँ के भयो? थाल्दा अथवा थाल्खोमादा भयो कि गुलियो हुनु भन्ने अर्थ दियो है। अनि अब यति मात्रै बुझेर भएन, यो थाल्दाको फान्देमाल मैले यिनीहरू लेखिदिइहालेँ। थाल्दा भनेको गुलियो हुनु, यसको फान्देमाल के हुने रहेछ? तितो हुनु। तितो हुनुलाई के भन्छ? सुधा, तितो हुनु है। थाल्दाको फान्देमाल सुधा, तितो हुनु भन्ने भयो। अनि यो थाल्दा जुन थाल्दा छ नि, यो थाल्दा छ नि, हेर्नु त, यो थाल्दा तितो हुनु, स्वादको कुरा गर्दा के भयो? तितो हुनु भन्ने अर्थ दियो यसले। कहिलेकाहीँ यो थाल्दाको अर्थ के पनि हुन्छ? झुन्ड्याउनु, झिक्न नमिल्ने गरी झुन्ड्याउनु अथवा फिक्स गर्नु है, झुन्डाउनु अथवा फिक्स गर्नु, फिक्स गर्नु भन्न पनि सकिन्छ। झिक्न नमिल्ने गरी, झिक्न नमिल्ने गरी, नमिल्ने गरी, झिक्न नमिल्ने गरी के के भने एउटा मुन, मुन भनेको ढोका, छाङमुन भनेको झ्याल, सोन्जाबी भनौँ भने ह्यान्डलहरू, सोन्जाबी भनेको के हो? ह्यान्डल। सिँढीहरू बिल्डिङमा फिक्स गरिन्छ नि, खेदान भनेको के हो? सिँढी आदि फिक्स गर्नु, आदि फिक्स गर्नु, झुन्ड्याउनु नै हो। अथवा जस्तै ढोका झुन्डेको हुँदैन त हैन, जस्तै यो मानौ यो ढोका भयो हैन, ढोकाको बाहिरको साइड भयो भने ढोकालाई यसरी यहाँ कब्जा लगाएर, कब्जा हुन्छ नि हैन, ढोकाको साइडमा यसरी कब्जा लगाएर के गरेको हुन्छ? झुन्डाएको हुन्छ नि त हैन। अब ढोकालाई निकाल्न मिल्छ त, तपाईँले तोडफोड गर्नुहुन्छ भने त संसारमा झिक्न नमिल्ने कुरा केही नै छैन होला, तर ढोका चाहिँ झुन्ड्याइन्छ नि त, झिक्न मिल्यो त? मिलेन नि त। त्यसै गरेर ह्यान्डलहरू पनि फिक्स गर्नु हैन। त्यसै गरेर सिँढीहरू, तपाईँले बनाएको स्टेयरकेस सिँढी हैन, त्यो झिक्न मिल्छ त बिल्डिङको सिँढी? बरु सादारी यताउता लान मिल्छ हैन, तर सिँढी त झिक्न मिल्दैन नि त। केही कुरा झिक्न नमिल्ने गरी फिक्स गर्नु अथवा झुन्ड्याउनु पनि के रहेछ? थाल्दा। अनि थाल्दाको अर्को अर्थ लाग्छ छेदा। थाल्दाको सिमिलर के रहेछ? छेदा। थाल्दा र छेदा भनौँ भने जोख्नु अथवा मापन गर्नु, तौलहरू जोख्नुमा के लाग्छ? थाल्दा अथवा छेदा लाग्छ। ल, यो सबै तरिकाले बुझ्नुहोस् त। ला, तितो हुनु पो लेखेँ मैले, बर्बाद गरिहालेँ नि फेरि। तितो हुनु होइन, गुलियो, स्विट होइन, गुलियो हुनु, यसरी चाहिँ बुझ्ने है। थाल्दा स्वादको कुरा गर्दा गुलियो हुनु, केही झिक्न नमिल्ने गरी फिक्स गर्नु अथवा झुन्ड्याउनु पनि के रहेछ? थाल्दा। जस्तै ढोकाहरू झुन्ड्याउनु, ह्यान्डल झुन्ड्याउनु, सिँढी फिक्स गर्नु, सिँढी झुन्ड्याउनु होइन, त्यस्तोमा पनि थाल्दा युज भयो। अनि कहिलेकाहीँ थाल्दा जोख्नु भन्ने पनि हुन्छ। मुगेरुल छेदा, मुगेरुल थाल्दा भने के भयो? तौल जोख्नु भयो क्या, बुझ्यौ? ल, अनि गुलियो हुनुको फान्देमाल के रहेछ? तितो हुनु, सुधा। थाल्दा राखिदिन्छ अनि मेप्ता राखिदिन्छ, मेप्ता लाउनु अनि बिग्रियो, सुनादा लाउनु पर्यो मेप्ताको। यो सार्नुहोस् त। ल, भनिसकेपछि यस्ता यस्ता साना साना कुराहरू तपाईँहरूले याद गर्नु पर्यो कि है। अब यो चाँदा कसरी चर्को भयो त हेर्नु त, यहाँ उल्टो पारेर हेर्नु है फोनलाई। फेरि सोगुम भनेको के हो? नुन, साल्ट। नुन हालेपछि पक्कै पनि के भयो? चर्को भयो। अब कहिलेकाहीँ यसरी नुनको चित्र देखाउँछ अनि यसरी क्रस गरिदिन्छ। क्रस गर्यो भने फेरि त्यो चर्को भएन नि, फेरि क्रस गरेको छैन, यत्तिकै नुन हालेको छ भने त्यो चर्को छ। फेरि यो नुनको पट्टालाई यसरी काटेको छ भने त्यो चर्को छैन भन्ने बुझ्नुपर्छ। सानो कुरा बुझ्नुपर्छ है। चादा भनेको चर्को हुनु होइन, जस्तै कुनै कागतीहरू निचोर्नु, चादा भनेको के पनि हो? निचोर्नु। उयुरुल चादा भन्नु नि दुध दुहुनु होइन, जस्तै दुध दुहुने मेसिनलाई छाग्युगी भन्छ, छाग्युगिरो उयुरुल चादा। अब कोरियामा दुध दुहुने, गाईको दुध दुहुने मेसिन पनि आइसकेको छ, नेपालमा पनि होला, मैले चाहिँ देखेको छुइनँ, पिक्चरमा चाहिँ देखेको छु। उयुरुल चादा, दुध दुहुने मेसिनबाट दुध दुहुनुलाई के भन्छ? छाग्युगिरो उयुरुल चादा भन्छ कि। छाग्युगी भनेको के? दुध दुहुने मेसिन। अनि छाग्युगिरो दुध दुहुने मेसिनद्वारा उयुरुल चादा दुध दुहुने। कहिलेकाहीँ छाग्युगीको देखाउँछ होइन, मेसिन युज गरेर दुध दोइराखेको हुन्छ, अनि छाग्युगिरो उयुरुल चाको स्तयो भन्छ कि होइन। स्वादको कुरा गर्दा चादा के रहेछ? टु बी साल्टी अथवा चर्को हुनु। अब चादाको भन्दैमा चाहिँ के भयो त? चर्को हुनुको खल्लो हुनु, नुन बिनाको बिलिनो भन्छौँ नि होइन हामी। खल्लो हुनुलाई चाहिँ के भन्छ? सिङ्गप्ता। के भन्यो? सिङ्गप्ता। सिङ्गप्ता भनेको खल्लो हुनु अथवा नुन बिनाको हुनुलाई के भन्छ? सिङ्गप्ता भन्छ। यो चाहिँ फान्दे भयो है, बुझ्यौ? फान्दे। ल, चादा भनेको निचोर्नु पनि भयो होइन, चादा भनेको चर्को हुनु पनि भयो। छागिरो उयुरुल चादा भन्यो भने दुध दुहुने मेसिनबाट दुध दुहुनु पनि के रहेछ? चादा। ल, यो ख्याल गर्ने, चादाको फान्दैमा सिङ्गप्ता के युज गर्नु पर्यो? सिङ्गप्ता भयो। ल, भनेपछि यो कुरा बुझिहाल्नु भयो होइन। यो प्रेजेन्टमा लान त आउँछ नि, मेप्ताको के हुन्छ? मेवयो, थाल्दाको थारायो, चादाको चायो हुन्छ, सिङ्गप्ताको सिङ्ग भयो होइन। यी सिङ्गप्ताको खल्लो हुनुमा चाहिँ हेर्नु न, नुन बिनाको हुनु नै के हो? सिङ्गप्ता हो नि त, खल्लो, बिलिन अथवा खल्लो हुनु। अब खल्लो हुनुमा के छ हेर्नु त? नुन, यहाँ सोगुम भनेको नुन हो, नुनको चित्रलाई क्रस गरेको छ नि त, नुन हालेको छैन नि त, त्यो खल्लो भयो कि है। अब प्रेजेन्टमा लाने भने चाहिँ सिङ्ग भयो, खल्लो छ भन्ने हुन्छ है यसको प्रेजेन्टमा लाँदा। अनि सुधा भनेको तितो हुनु, स्वादको कुरा गर्दा हेर्नु त यो के हो? यो के हो? औषधि हो नि त होइन। औषधिलाई के भन्छ? याक, कहिलेकाहीँ याक्चे पनि भन्छ है। याक्चे पनि के हो? औषधि हो। याकफुम, याङफुम पढ्नुपर्छ है। याङफुम भन्यो भने पनि त्यो औषधि भन्ने अर्थ दिन्छ होइन। औषधि चाहिँ के हुन्छ? तितो हुन्छ नि त होइन। औषधि तितो हुनु, सुधा तितो हुनु होइन। ल, अनि के बुझ्नु पर्यो? सुधा, सुधा छक्ता भन्यो भने लेख्नु, लेख्नु पनि के भयो? सुधा र छक्ता भयो। अब सुधा के गर्नु पनि हो? प्रयोग गर्नु पनि के हो? सुधा प्रयोग गर्नु। टोपी चस्मा मास्क लगाउनु पनि के हो? सुधा होइन। टोपी चस्मा मास्क, टोपी चस्मा, त्यस्तै गरेर मासुकु, मास्कलाई के भन्छ? मासुकु भन्छ है, थाहा छ नि, अगाडि पनि लेखेको छु। मास्क लगाउनु पनि के हुन्छ? सुधा। टोपी चस्मा मास्क लगाउनु पनि सुधा। सुधा र छक्ता भनेको लेख्नु पनि हो, सुधा भनेको केही सामानहरू प्रयोग गर्नु पनि हो। स्वादको कुरा गर्दा सुधा के भयो? तितो। हेर्नु न, मुख हेरेरै बुझिन्छ नि, तितो भएको छ होइन। ल, यसरी बुझ्नु भयो। ल, यो मिनिङहरू सार्नुहोस्। सुधाको प्रेजेन्टमा चाहिँ के हुन्छ त? सुधाको दा काटिन्छ, दा काटेपछि सु मात्रै छ। अब यहाँनिर भर्बको दा हटाउने बित्तिकै यहाँनिर उ आयो भने अपवाद हुन्छ, त्यो उलाई पनि हटाइन्छ। अनि ओराबाट एन्डिङ भए आयो, कुनै पनि स्वर नभए के लगाउने? अयो। सुधाको सयो, प्रेजेन्टमा के हुन्छ? सयो भन्यो भने तितो छ, लेख्छु प्रयोग गर्छु भन्ने भयो। तितो थियो भन्नु पर्यो भने ससयो ससुन्निदा पास्टमा भयो है। यो टेन्सहरू पनि जानिराख्नु, बुझ्यो? अनि यतापट्टि हेर्नु त, सिधा, सिधा भनेको अमिलो हुनु, हातमा लेमन बोकिरहेछ नि, लेमन भन्छ होइन, यसलाई के भन्छ? लेमन, रेमन हुन्छ लेख्दा चाहिँ, उच्चारण चाहिँ लेमन गर्नुपर्छ, कागती है लेमन भनेको।
अनि सिधा भनेको अमिलो हुनु, अमिलो हुनु। अनि सिधाको प्रेजेन्टमा चाहिँ के हुन्छ भन्नु त? भबको दा हटाइन्छ। अब दा हटाएर सी छ, ईबाट इन्डिङ भयो, ईलाई हटाएर के ल्याउनु पर्ने हो? य यो ल्याउनु पर्ने, स्ययो बनाउनु पर्ने हो नि। तर यस्तो हुँदैन, बुझ्नुभयो? यस्तो हुँदैन नि फेरि। सिधाको चाहिँ अपवाद हो, अपवाद हुन्छ यसको। अपवाद भएर सिधाको स्ययो हुनुपर्ने हो। जस्तै मासिदाको के बनाउँछ हामी? मासिदाको दा हटाउँछौँ, दा हटाएर ईबाट इन्डिङ भयो, ईलाई पनि हटाएर य यो ल्याएर मास्ययो बनाउँछौँ नि, हैन? यो चाहिँ अरू बेला चाहिँ करेक्ट हुन्छ, तर सिधाको बेलामा चाहिँ यो अपवाद हुन्छ। यो भव सिधाको चाहिँ सी अ यो बनाउँछ। प्रेजेन्टमा के बनाउँछौँ? सी अ यो। सी अ यो भनेको अमिलो छ। सिधाको सिअयो बनाउन पाइएन है, सिधाको सी अ यो बनाउनु पर्यो, अमिलो छ भनेर बुझ्नु पर्यो है। बुझ्यो? बुझ्यो नि हैन? सिधाको सिअयो नभएर के हुने रहेछ? सी अ यो। यो सार्ने त ल। अर्को खोसो आधा भनेको छ। खोसो आधा भनेको सुगन्धित हुनु भनेर पढ्नुहोस्। अहिले म के हो यो बुझाउँछु। सुगन्धित हुनु, सुगन्धित हुनुलाई के भन्दो रहेछ? खोसो आधा। अथवा बुझेन भने तपाईँले के भनेर पनि पढ्न सक्नुहुन्छ भने नटको जस्तै स्वाद हुनु। नट भनेको बदाम, बदामलाई के भन्छ? नट भन्दैन त। बदामको जस्तै मिठो हुनु, बदाम जस्तै मिठो हुनु, बदामको जस्तै स्वाद हुनु, हैन? नट्टी भनेको छ नि, नट्टी भनेको नट, नट बदामहरू जस्तै स्वादिलो हुनु। यहाँनिर हेर्नु नि, नट अथवा बदामको जस्तै स्वादिलो हुनु, अथवा यसलाई नेपालीमा ट्याक्कै मिलाउने हो भने सुगन्धित भनेर पढ्दा हुन्छ। सुगन्धित हुनु अथवा नट बदामहरू जस्तै स्वाद हुनुलाई के भन्छ? खुसुवाद भन्छ। बुझ्यो? ल, त्यसरी यो मिनिङहरू ख्याल गर्ने होइन, सिमिलर मिनिङहरू पनि याद गर्ने। यहाँ तलतिर के के मिनिङहरू छ त्यो कुरा म बुझाउँछु है। ल, रेमोन होइन, यसलाई लेमोन पढ्ने। लेमोन भनेको लेमोनै भइहाल्यो, के भन्नु पर्यो? कागती होइन, कागती। हानबन भनेको एक पटक, एक पटक, एक पटक भन्यो भने हानबन। योरिबब भन्यो भने कुकिङ मेथड, पकाउने तरिकालाई के भन्छ? योरिबब भन्छ। अनि योरी ख्योसिल, खानाको क्लास, कुकिङ क्लासलाई के भन्छ? योरी ख्योसिल भन्छ। अनि खाना पकाउने कुकम्यानलाई चाहिँ के भन्छ? योरिसा अथवा छोरिसा। योरिसा छोरिसा भनेको चाहिँ कुकम्यान, कुकम्यान अथवा के भन्छौँ हामी? भान्से। भान्सेलाई चाहिँ के भन्छ? योरिसा छोरिसा भन्छ है, कुकम्यान अथवा भान्से भयो होइन। अनि थानिदा भनेको आउने जाने गर्नु, धाउनु भन्न सकिन्छ, आउने जाने गर्नु। जस्तै कस्तो कुरामा लाग्छ? कम्पनी हुँदी, विद्यालय हुँदी होइन, थानिदा हुन्छ नि त। अनि तकपोगी भनेको तकलाई भुटेको। तक भनेको के हो? चामलको परिकारलाई के भन्छ? तक। चामलबाट बनाइएका जति पनि परिकार छन् ती सबै के हुन्? तक। चामलबाट पिठो बनाएर धेरै कुराहरू बनाउन सकिन्छ नि त होइन। चामलको परिकार, चामलबाट बनाइएको परिकार, चामलबाट बनाइएको परिकारलाई हामी तक भन्छौँ, परिकार। अनि फोगी भनेको फोक्ताबाट आएको। फोक्ता भनेको के हो? भुट्नु। चामलबाट बनाइएको परिकारलाई भुट्नु हैन, फोक्ता भनेको भुट्नु भन्ने भयो। यीबाट तकपोगी हैन, तकपोगी भनेको एउटा पिरो पिरो खाना हुन्छ, अहिले पर कुरा आइहाल्छ। यसलाई चाहिँ खिलगरी उम्सिक भनेर पनि चिनिन्छ है कोरियामा। खोजोङ माछा भन्छ होइन, त्यो हाम्रो यता ठेला आउँदी चटपटेहरू पाए जस्तै, पानीपुरी पाए जस्तै कोरियाको चाहिँ जताततै बाटो सडक हुँदै पाउने खाना चाहिँ के हो? तकपोगी। के रहेछ? तकपोगी भनेर बुझ्नु पर्यो है, खिलगरी उम्सिक भनेर बुझ्नु। 3% खोजिरहेको तल आउँछ कि। ल, यो तकपोगी भयो होइन, तकलाई भुटेर बनाएको हुन्छ भनेर बुझ्ने। यसरी नै हामी तल संवाद बनाउँदै जाउँ न त। ल, के भनेको छ हेरौँ त। खुरिमुल फोगो चित्रलाई हेरेर आलमाजुन गसुल मिल्ने कुरा खुल्ला छानी थेवारुल भान्सँग आशय हो, वार्तालाप पुरा गर्नुहोस् भनेको छ। ल, यसलाई बनाउँदै जाउँ त। गाले भन्छ।
खेइखु मासी केकको स्वाद अतै हो, कस्तो छ त? अब केकको स्वाद कस्तो हुन्छ त? माथिबाट छान्नु पर्यो, थाल्दा हुँदैन त, गुलियो हुँदैन त, भनेपछि थारायो गुलियो छ। के भन्नु पर्यो? थारायो गुलियो छ, थाल्दामा आयो लाग्छ नि त हैन। अब यो लेमोन कागती भयो, गाले भन्छ। लेमोन मासी, लेमोन अथवा सुन्तला भन्न आएछ के अरे, कागती हैन। लेमन मासी कागतीको स्वाद अतै हो, कस्तो छ त? कागतीको स्वाद के हुन्छ? अमिलो हुन्छ। अब अमिलो हुनुलाई के भन्छ? सिअयो भन्छ। सिअयो लेख्न मिलेन, के भन्नु पर्यो? सिअयो, अमिलो छ भन्नु पर्यो है। अनि यो मेप्ता पिरो हुनु, सिधा अमिलो हुनु, चादा चर्को हुनु, तपाईहरुलाई बनाउन आइहाल्छ हैन। यहाँ तलतिर जाउँदा यो तप्पोकी मासी, तप्पोकीको स्वाद अतै हो, कस्तो छ त? कस्तो हुन्छ तप्पोकीको स्वाद? पिरो हुन्छ। यो पिरोको चित्र हो नि त, मेवयो पिरो छ भन्नु पर्यो है। अब यहाँनिर नुन हालेको छ भनेपछि यो पक्कै पनि के छ? चर्को छ भनेपछि गाले भन्छ थैन्जानचिके, थैन्जानचिकेको मासी स्वाद अतै हो, कस्तो छ त? चादाबाट चायो चर्को छ। यसरी बनाउन सक्नुहुन्छ। ल ठिक छ त्यसो भनेपछि है। ल अब हामी यहाँनिर सिन्के रुल भन्ने छ हैन, अलिकति थोरै बुझौँ। सिन्के रुल भनेको कस्तो रुल हो भने एसटी प्लस आ अ य हे व, यतिको अर्थ के हुन्छ भनेको थिएँ मैले? इ। यतिको अर्थ के हुन्छ? इ प्लस होदा भनेको हेर्नु, होदा भनेको हेर्नु, मिलेर के भयो? इ हेर्नु भन्ने ग्रामर हो। आ अ य हे व फोदा, आफोदा अफोदा यफोदा हेफोदा वफोदा इ हेर्नु हैन। कसरी लगाउने? भबको दा हटाएपछि, दा हटाएपछि अन्तिमको भवेल हेर्नु पर्यो। अन्तिमको भवेलको एन्डिङ, भवेल भनेको आ अ य हे व होइन त, भवेलको एन्डिङ, अन्तिमको भवेलको एन्डिङ ओ र आ भए आफोदा, अन्तिमको भवेलको एन्डिङ ओ र आ भए आफोदा। भबको दा हटाएपछि अन्तिमको भवेलको एन्डिङ अबाट एन्डिङ भए, उबाट एन्डिङ भए, मिक्स भवेल भए। मिक्स भवेल भनेको ए ये वे वा हैन, अथवा फाछिमको माथि इ भए, फाछिमको माथि इ भए, इ भए अफोदा, के लगाउने? अफोदा है। अनि डाइरेक्ट इ आए, डाइरेक्ट इ आए के लगाउने? यफोदा। अनि हादा भव भए, हादा भव भए हादालाई हेफोदा, हादा भव भए हादालाई हेफोदा। अनि भवको दा हटाएपछि फाछिमा ब भए बलाई हटाएर, भवको दा हटाएपछि फाछिमा ब छ भने बलाई हटाएर वफोदा, वफोदा है। जस्तै एउटा एक्जाम्पल लेखौँ हैन बोगीमा, खादा, खादा भनेको जानु। अब भवको दा हटाउने, नेपालीको नु पनि हट्यो, यहाँ के मात्रै छ? खा मात्रै छ। अब मैले के भनेको छु? भवको दा हटाएपछि अन्तिमको भवेलको एन्डिङ ए ओ र आ भए के लगाउने? आफोदा लगाउने। भनेपछि यसको दा हटाउनु भयो, जानुको नु पनि हट्यो, अनि अन्तिममा यहाँ के छ? आ भन्ने छ। अब आबाट एन्डिङ भयो के लगाउनु पर्यो? आफोदा लगाउनु पर्यो है। यसरी आफोदा लगाउँदै गर्दा यहाँ पनि आ भन्ने स्वर छ, यहाँ पनि के छ? आ भन्ने स्वर छ। दुईटा स्वर उस्तै उस्तै हुन्छ भने दुईटा मध्ये एउटा के लिने? साझा लिने। यो आ र यो आ मध्ये एउटा आ साझा आयो अनि खोदा। खा भनेको जा प्लस खोदा भनेको आफोदा भनेको इ हेर्नु, जा प्लस इ हेर्नु, जाई हेर्नु भन्न मिलेन, के भन्नु पर्यो? गई हेर्नु।
सर भोलि क्लासमा मिनिङ सोध्ने हुन्छ।
7 बजे मिनिङ सोध्ने भोलि।
8 च्याप्टरको।
इक्ता भनेको पढ्नु। अब इक्ताको दा काट्नु त के रह्यो? इक मात्रै रह्यो। अब यो फाछिम भयो नि त, यो के भयो? फाछिम भयो, हो कि होइन? फाछिमको माथि के छ? इ छ। यहाँनिर अब पढौँ नियम। अबाट एन्डिङ भए, उबाट एन्डिङ भए, मिक्स भएल भए, फाछिमको माथि इ भए, फाछिमको माथि चाहिँ लेख्न बिर्सेछु है, फाछिमको माथि इ भए के लगाउने? अफोदा। भनेपछि इल्ग फोदा। इल्ग फोदा भनेको के हो? पढी हेर्नु। अनि यो नियम सायद एकताल घोक्नुहोस्, यता म एक्सप्लेन गर्दा बुझिहाल्नुहुन्छ है, बुझ्नुभयो नि? हेर्नु त, आ अ य हे व फोदा इ हेर्नु, आ अ य हे फोदानुन यी हेर्नु भन्ने ग्रामर चाहिँ थोङसाए पुच्छ भवमा टाँसिएर अत्तनिरुल कुनै जुन कामको सियम सामा हे फोल्ते भनेको एक्जाम बनाई हेर्ने बेलामा, परीक्षा लिई हेर्ने बेलामा भनेको है। साम्दा भनेको त बनाउनु भन्ने भव हो हैन, तर यहाँ बनाउनु भन्दा मिल्दैन, एक्जाम गरी हेर्ने बेलामा अथवा परीक्षण भन्दा नि हुन्छ हैन। एक्जाम गरी हेर्ने बेलामा सायङ हान्दा प्रयोग हुन्छ। थारुन सारामेगे अरू मानिसहरूलाई सिधो हाल खसुल, सिधो हादा भनेको कोसिस प्रयास गर्नुलाई के भन्छ? सिधो हादा भन्छ हैन। अनि सिधो हाल गसुल हैन, कोसिस अथवा प्रयास गर्ने कुराको खन्नुई हाल तेनुन, खन्नुई हादा भनेको एडभाइस अथवा सुझाव दिनु के हो? खन्नुई हादा, रिकमेन्डेसन गर्नु भन्छ नि हैन। अनि खन्नुई हाल तेनुन सुझाव दिने बेलामा अथवा केही कुराको अब जस्तै डाक्टरले बिरामीलाई सुझाव दिन्छ भने त्यो खन्नुई हादा हो क्या, सल्लाह दिनु। अनि खनुई हाल्तेनुन सल्लाह दिने बेलामा आ अ य ए फोसे हो रुल, फोसे हो ए हैन, फोसे हो को खुसङरो समावेश, खुसङ भनेको के हो? समावेश, समावेशको रूपमा छुरो प्राय सोइन्दा प्रयोग गरिन्छ। यो बुझ्नु परेन हैन। यो सिधो हादा मिनिङ याद गर्नुहोस्, सिधो हादा हैन, ए सुदा नोरिया खादा हैन, यो के हो? कोसिस, कोसिस प्रयास गर्नु, कोसिस गर्नु अथवा प्रयास गर्नु भन्ने अर्थ दिन्छ हैन। अनि खनुई हादा भनेको छ नि, खनुई हादा भनेको सुझाव दिनुलाई के भन्छ? खनुई हादा, सल्लाह दिनु अथवा सुझाव दिनु, सल्लाह अथवा सुझाव दिनु। जस्तै डाक्टरले बिरामीलाई सुझाव दिएको छ भने, डाक्टरले बिरामीलाई सुझाव दिएको छ भने त्यति बेला के हुन्छ? खनुई हादा हुन्छ हैन। अरू के छ र हैन? खासै गाह्रो छ त। खुसङ भनेको समावेश, खुसङ हादा भनेको समावेश गर्नु, निर्माण गर्नु पनि के हुन्छ? खुसङ हुन्छ हैन। माथिका मिनिङहरू चाहिँ याद गर्नुहोस्, त्यो खासै परेन पनि। ल भनेपछि अघि मैले भनेको थिएँ आफोदा कति बेला लगाउने? ओ र आबाट एन्डिङ भयो के लगाउने? आफोदा। खादाको दा काट्नु भयो, बाँकी रह्यो खा। अब आबाट एन्डिङ छ नि त यहाँ, खादामा दा हटाएपछि भनेपछि आफोदा लगाउने। अब मैले के भने उस्तै उस्तै स्वर छ भने दुईटा स्वरमध्ये एउटा स्वर साझा लिने अनि खा भयो अनि फोदा। खा भनेको जा प्लस आफोदा भनेको इ हेर्नु, जा प्लस इ हेर्नु, गई हेर्नु। खा फोदा भनेको के रहेछ? गई हेर्नु। भवको दा भयो हटाएपछि अबाट एन्डिङ भयो, उबाट एन्डिङ भयो, मिक्स भयो भयो, फाछिनको माथि इ भयो, डाइरेक्ट इ भए अफोदा होइन है, फाछिनको माथि इ भए मात्रै के लाग्छ? अफोदा लाग्छ। त्यो नियम पढ्नुहोस् अगाडिको। जस्तै इक्ताको दा काट्नुहुन्छ, इक्ताको दा काटिसकेपछि के बाँकी रहन्छ? इक मात्रै बाँकी रहन्छ। अब यो फाछिन भयो, ल र ग फाछिन भयो, यसको माथि के छ? इ छ भने अफोदा। इक भनेको पढ अनि अफोदा भनेको इ हेर्नु, पढ प्लस इ हेर्नु, पढी हेर्नु हैन। अनि हादा भव छ भने हादालाई के बनाउने? हेफोदा। हेफोदाको अर्थ पनि इ हेर्नु भयो। अब छनुवा आधा फोन गर्नु, यहाँ आधा भव छ नि त, अब हादालाई के बनाउनु पर्यो? यसरी हेफोदा, छनुवा हेफोदा फोन गरी हेर्नु। तर डाइरेक्ट इ आउँछ भने चाहिँ त्यति बेला य फोदा लगाउने भनेको थिएँ नि, अगाडिको नियम हेर्नुहोस् त, मासिदा पिउनु। अब दा हटाउने बित्तिकै यहाँनिर इ छ भने इलाई हटाएर य फोदा भनेपछि मासिदाको के भयो? मास्य फोदा, पी हेर्नु हैन। हो यसरी युज हुन्छ है। अगाडिको नियम लगाएर हैन, त्यस्तो गाह्रो छैन। के छ? सिन्के रुल बुझ्नु भएको छैन नि, पछिको ग्रामर भिडियोमा म हाल्दिनँ हैन। ल ये भनेको एक्जाम्पल उदाहरण, त्यहाँनिर के भन्छ? थोइन्जान चिकेगा, थोइन्जान चिके छोगुम अलिकति मेप्चिमान, जिमान भनेको यता पनि, यता पनि, अनि मेप्ता पिरो हुनु, मेप्चिमान पिरो भए तापनि, पिरो हुए तापनि भन्ने त हुँदैन नि त, पिरो भए तापनि मासी सयो मिठो छ। थोइन्जान चिङ्गे रुल, थोइन्जान चिगे मान्दुर फोसे हो, बनाई हेर्नुहोस्। आ अ य हे व फोसे हो, यी हेर्नुहोस्। अनि मान्दुल्दा बनाउनु, मान्दुल्दाको दा काट्ने। अब मान्दुल्दाको दा काटिसकेपछि अन्तिममा स्वर हेर्नु पर्यो। यहाँनिर के छ त? ऊ छ नि त, अन्तिमको स्वर हेर्ने, अगाडिको हेर्ने है। अब ऊबाट एन्डिङ भयो अफोसे, अनि मान्दु र फोसे हो है। थोइन्जान चिगे रुल, थोइन्जान चिगे मान्दु र फोसे हो, बनाई हेर्नुहोस्।
यी खेमी यो गेम छङमा साँच्चै छेमी सयो रमाइलो छ। हानबन एकपटक हेफोसेयो खेली हेर्नुहोस्। गेम भनेपछि गरी हेर्नुहोस् भन्न मिल्यो त? मिलेन नि त हैन। यी खेमी यो गेम छङमाल साँच्चै छेमी सयो रमाइलो छ। हानबन एकपटक हेफोसेयो खेली हेर्नुहोस्। तलतिर भन्छ गाले छिबुल खुवानुन कसी घर खोज्ने कुरा, खुवादा भनेको के हो? खोज्नु। सिमिलर के हो? छात्ता। खुवादा र छात्ता भनेको खोज्नु है। अनि छिबुल घर खुवानुन गसी हैन, नुन खत भनेको त नै कुरा हो नि त। अनि खुवानुन खसी खोज्ने कुरा सिप्ची आनायो, सिप्ची होइन सिप्ची, ची पढ्नु पर्यो नि त। सिप्ची आनायो सजिलो छैन, सिप्ता सजिलो हुनु पछाडि जी आँखाले नेगेटिभ बनायो कि। छिबुल घर खुवानुन गसी खोज्ने कुरा सिप्ची आनायो सजिलो छैन। अन्नाले भन्छ खुरम खुदौसाने खापोसेयो, खापोदा भनेको गई हेर्नु, अनि त्यसमा दा काटेर सेयो सेयो नुहोस् हैन। खुरम त्यसो भए खुदौसाने घर जग्गा कारोबार गर्ने केन्द्रमा अथवा घर जग्गा दलाली केन्द्र भन्ने पनि हुन्छ भनेको थिएँ नि मैले। घर जग्गा कारोबार गर्ने केन्द्र, कारोबार गर्ने केन्द्रमा अथवा घर जग्गाको दलाली गर्ने केन्द्रमा खाफोदा गई हेर्नु, खाफोसेयो गई हेर्नुहोस्। रम खुदौसाने खाफोसेयो भन्नु पर्यो है। ल यसरी नै तपाईँले यहाँनिर आ अ य हे व फोसेयो भन्ने ग्रामर यी हेर्नुहोस् भन्ने ग्रामर लगाउनु पर्नेछ। कुन ग्रामर लगाउने अरे? भिएसटी प्लस आ अ य हे व फोसेयो। भिएसटी प्लस आ अ य हे अनि व, यतिको अर्थ ई भन्ने भयो। यतिको अर्थ के भयो? ई भन्ने अर्थ दिन्छ। अनि पछाडि फोदा भनेको हेर्नु। अब फोदाको दा काटेर सेयो जोड्न पनि मिल्यो नि त, किनभने हेर्नु त भव होइन त। भनिसकेपछि टोटल मिलेर ई हेर्नुहोस्। मग फोसेयो खाइ हेर्नुहोस्, खाफोसेयो गई हेर्नुहोस्, इल्ग फोसेयो पढी हेर्नुहोस्, यसरी युज गर्नु पर्यो है। र जस्तै फोगी एक्जाम्पलमा भनेको छ ख्यङजुए ख्यङजुमा युजक्चिगा, युजक्जी होइन युजक्ची, युजक्चिगा ऐतिहासिक स्थललाई के भन्छ? युजक्ची भन्छ है। ऐतिहासिक स्थल मानायो धेरै छ। हानबन एकपटक खादाको दा काट्ने, आबाट इन्डिङ भए आफूसेयो लगाउने, खाफोसेयो गई हेर्नुहोस्। यी उन्दोङवागा यो स्पोर्ट्स सुज खाब्यपको, खाब्यप्ता भनेको हलुका हुनुलाई के भन्छ? खाब्यप्ता भन्छ। अनि खाब्यपको हल्का भएर छुवायो राम्रो छ। यहाँ छोत्था एडजेटिभ भयो, खाब्यप्ता एडजेटिभ भयो, यसरी दुईटा एडजेटिभलाई गोले जोड्छ है। यी उन्दोङवागा यो स्पोर्ट्स सुज खाब्यपको हल्का भएर छुवायो राम्रो छ। हानबन एकपटक सिन्दा भनेको लगाउनु, सिन्दाको दा काट्ने, दा काटिसकेपछि यहाँनिर सिन मात्रै रह्यो। अनि मैले अघि भनेको थिएँ नि फाछिङको माथि यसरी ई आउँछ भने के लगाउने? अ भएको चुज गर्ने, अ फोसेयो, सिन फोसेयो है। ल हानबन एकपटक सिन फोसेयो लगाई हेर्नुहोस् भन्नु पर्यो है। ल सुखी थानुन गसी स्की हिउँमा चिप्लिने स्की, सुखी थानुन गसी स्की चढ्ने कुरा छेमी सयो रमाइलो हुन्छ। हानबन एकपटक थादा भनेको चढ्नु, थादाको दा हटाउने। अब यहाँ आबाट इन्डिङ छ भने के लगाउने? आफोसेयो लगाउने। अब के हुन्छ भने यहाँ पनि आ भन्ने स्वर छ, यहाँ पनि आ भन्ने स्वर छ, यसरी दुईटा स्वर छ भने दुईटा स्वर मध्ये एउटा आ भन्ने कमन आयो, यहाँ आ आ हैन, दुईटा मध्ये एउटा कमन आयो अनि था भयो अनि फोसेयो। था फोसेयो भनेको चढी हेर्नुहोस्, था भनेको चढ अनि आफोसेयो भनेको यी हेर्नुहोस्, दुईटा मिलेर चढी हेर्नुहोस्। हान बने एकपटक थाफोसेयो चढी हेर्नुहोस्। यी छेकी यो किताब छङमाल साँच्चै छेमी सयो रमाइलो छ। हानबन एकपटक इक्ता पढ्नु, इक्ताको दा काट्ने पढ मात्रै भयो नि त इक। अब इकमा यहाँनिर लरग फाछिम छ, फाछिमको माथि यी भयो के लगाउने? अफोसेयो, इल्ग फोसेयो है। र फेरि पढ्ने त यी छेकी यो किताब छङमाल साँच्चै छेमी सयो रमाइलो छ। हानबन एकपटक इल्ग फोसेयो पढी हेर्नुहोस्। यसरी बनाउन सकिन्छ। भनिसकेपछि अब तलतिर जाउँ होइन। ल खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा होइन उदाहरण, फोगिवा खाची उदाहरण जस्तै थेवाए फुस्यो संवाद गरी हेर्नुहोस् होइन। अब यहाँनिर के भएको रहेछ, फिजारुल मक्कु सिफयो पिज्जा खान चाहन्छु भनौँ। अब अर्कोले भन्नु पर्यो फिजारुल थुसिया फुस्यो भन्नु पर्यो नि त। थुसिदाको दा काट्ने, दा काटिसकेपछि केबाट एन्डिङ छ?
अन्तिममा ईबाट इन्डिङ छ। अब ईबाट इन्डिङ भए ईलाई पनि हटाएर के ल्याउने भनेको थिएँ मैले अघि? य फोसियो ल्याउने भनेको थिएँ नि। फिजारुल पिजा, फुसिदाको दा काट्ने, ईबाट इन्डिङ भयो ईलाई पनि हटाउने अनि य फोसियो, फुसिय फोसियो, फिजारुल पिजा फुसिय फोसियो खाइ हेर्नुहोस् भन्नु पर्यो है। त्यसै गरेर छामी ओदा भनेको के हो? छामी थुल्दाको सिमिलर के हो? छामी ओदा, निन्द्रा आउनु भनेको के? निन्द्रा लाग्नु अथवा निन्द्रा आउनु। निन्द्रा आउनु भन्दा नि हामी के नै भन्छौँ? लाग्नु नै भन्छौँ होइन। विशेष गरेर बोल्दाखेरि निन्द्रा लाग्नुलाई छामी ओदा, कहिलेकाहीँ विशेष गरेर हामी पढ्दा चाहिँ छामी थुल्दा भनेर पढ्छौँ है। छामी थुल्दा छामी ओदा निन्द्रा आउनु, छामी आयो निन्द्रा आयो, निन्द्रा आयो भनेर भन्नु भने के भन्नु पर्यो? खफिरुल मासिदाको दा काट्ने अनि अन्तिममा मासिदाको दा काटिसकेपछि ईबाट इन्डिङ छ भने ईलाई हटाएर के प्लस गर्ने? य फोसियो प्लस गर्ने। भनेपछि खफिरुल मास्य फोसियो, कफी पी हेर्नुहोस् होइन, पी हेर्नुहोस्, बुझ्यो? ल अब त्यस्तै गरेर दुईमा भन्छ लाम्यनी चाउचाउ नुडल्स नमो चायो ज्यादै चर्को छ, त्यसो भए के गर्ने? पानी अलिकति थप्ने नि त होइन। मुरुल छगुम नथा, पानी अलिकति राख्नु, नथाको दा काट्ने, नथाको दा काटेपछि यहाँ के छ? अबाट इन्डिङ छ। अब अबाट इन्डिङ भयो के लगाउने? अ उबाट इन्डिङ भयो अफोसे लगाउने होइन। अनि मुरुल छगुम नफोसे हो, पानी अलिकति राखी हेर्नुहोस् भन्नु पर्यो। तर यहाँ के बुझ्यो भने यहाँ पनि अ छ, यहाँ पनि अ छ, साझा लिनौ नि। किन लिनौ? फाछिम भएको केसमा के गरिँदैन? साझा लिइँदैन है। फाछिम छैन तर जस्तै यो सदा उभिनु, उभिनु के हो? सदा। मानव सदाको दा काट्यो, अब यहाँनिर सबाट इन्डिङ छ भनेपछि समा के छ? अबाट इन्डिङ छ भनेपछि अफोसियो नै लगाउनु पर्यो होइन। अब यति बेला चाहिँ के भयो? यहाँ अ छ, यहाँ पनि अ छ, यति बेला चाहिँ दुईटा मध्ये एउटा कमन आएर सफोसियो, उभि हेर्नुहोस् भन्ने भयो होइन। यो चाहिँ कति बेला मात्रै कमन आउँछ भने फाछिम नभएको बेला कमन आउँछ, तर यहाँ नथाको दा काटेपछि यहाँ त फाछिम छ नि त ह भन्ने होइन। यसरी फाछिम छ भने चाहिँ कमन लिन मिल्दैन, उस्तै उस्तै स्वर भए पनि है। ल भनिसकेपछि पक्कै पनि बुझ्नुभयो होइन। अब त 3 नम्बरमा हेर्ने त हाङ्गुक उम्सिगुल मान्दुलको सिफयो भनेको छ। हाङ्गुक उम्सिगुल कोरियन खाना मान्दुलको सिफयो बनाउन चाहन्छु भनेपछि फिबिमफाबुल फिबिमफाप मान्दुलदाको दा काट्ने अनि अफोसियो, यहाँ उबाट इन्डिङ छ नि त, मान्दु र फोसियो, के भन्नु पर्यो? मान्दु र फोसियो, फिबिमफाबुल फिबिमफाप मान्दु र फोसियो हेर्नुहोस् भन्नु पर्यो होइन। ए जस्तै एक्जाम्पल पनि गरिदिएको रहेछ, यसरी नै त बनाउने हो होइन। ल थेवामा हेर्ने होइन, थेवामा यहाँ फुलगोगी देख्न पाइन्छ है। फुलगोगी भनेको के हो? गोरुको मासु होइन त। र नेपालमा अलिक एलाउडेड छैन, अलिक छिटो पढौँ होइन। अनि त्यसपछि लिसनिङ सर र सुनौला। छाया र थारा बिचको कुराकानी छ होइन। ल छाया अनि त्यसै गरेर थारा बिचको संवाद छ। छायाले भन्छ वा इगे मुसुन उम्सिकी हो, वाउ भने कि इङ्ग्लिसमा हेर्नु त, वाउ इगे यो वस्तु, गे भनेको के हो? वस्तु अथवा चिज होइन त। गेको अर्थ इ भनेको यो, इ भनेको यो, हु भनेको त्यो, छ भनेको ऊ त्यो होइन। वाह अलिक यति साह्रो चाहिँ भन्नु परेन, वाउ होइन। इगे मुसुन उम्सिकी हो, यो चिज अथवा यो वस्तु चाहिँ कुन खाना हो? थारासिका मान्दुरसयो, थाराजीले बनाउनु भएको हो होइन। थारासिका थाराजीले मान्दुरसयो बनाउनु भएको हो त। अनि थाराले भन्छ ने हजुर, हजुर भन्ने बित्तिकै उसले बनाएको भन्ने बुझ्नु पर्यो है। ने हजुर फुलगोगी हो, फुलगोगी हो अथवा गोरुको मासु हो होइन। फुलगोगी हो गोरुको मासु हो। हानपन एकपटक मक्ता खानु अफोस्यो यी हेर्नुहोस्, अनि खा प्लस यी हेर्नुहोस्, खाइ हेर्नुहोस्। हानपन एकपटक मगफोस्यो खाइ हेर्नुहोस्। अनि छायाले भन्छ फुलगोगी योरी बबुल अधिएस फेवसयो, फेउदा अनि सिक्नु, यो फेउदा भन्ने भबाट आएको है। फेउदा भनेको सिक्नु, खारु छिदा भन्यो भने सिकाउनु, फेउदा भनेको सरी सिक्नु, सिकाउनुलाई चाहिँ खारु छिदा भन्छ होइन। ल अनि फुलगोगी गोरीको मासुको योरी बबुल पकाउने तरिका अथवा फुलगोगीको योरी बबुल पकाउने तरिका अधिस फेवसयो, कहाँबाट सिक्नुभयो त? अनि थाराले भन्छ योरी खेसिरेस फेवसयो होइन, कुकिङ क्लासबाट होइन, योरी खेसिरेस खाना बनाउने क्लासबाट फेवसयो सिके। फुलगोगी मासी अत्ते हो होइन, 불고기 गोरुको मासुको मासी स्वाद अत्ते हो, कस्तो छ त? चोम सिंह भयो, अलिकति खल्लो छ र अथवा अलिकति खल्लो छ त भनेर क्वेसन गरेको। फेरि खल्लो छ भनेको होइन नि त, यहाँ त क्वेसन गरेको छ। क्वेसन गरेको छ भने त र यसरी जोडेर पढ्ने अगाडिदेखि मैले भनेको छु है। चोम अलिकति सिंहप्ता खल्लो हुनु अनि सिंह भयो खल्लो छ त भनेर सोधेको छ। फेरि एकताल पढाउँदै यसलाई होइन, त्यहाँ क्वेसन गरेको छ भने तपाईँले त र यसरी जोडेर पढ्नुभयो भने अटोमेटिक क्वेसनमा अर्को व्यक्तिलाई कन्फर्म गर्न सोधेको भन्ने हुन्छ है। त्यही भएर म जहिले त र जोडेर पढिराखेको हुन्छु क्वेसनमा। योरी ख्योसिरेछ कुकिङ क्लासबाट फेवसयो सिकेँ। फुलगोगी गोरुको मासुको मासी स्वाद अत्तै हो, कस्तो छ त? चोम सिंह भयो, अलिकति खल्लो छ र अथवा खल्लो छ त? अनि छायाले भन्छ आनी होइन, आन सिंह भयो, खल्लो छैन हैन। सिंह भयो भनौँ नि खल्लो छ, अगाडि आन आयो भने यसले नेगेटिभ बनाउँछ नि त। आन सिंह भयो, खल्लो छैन, आजु मासी सयो ज्यादै मिठो छ भन्छ है। आजु ज्यादै मासी सयो मिठो छ। र फेरि म यसलाई एकताल एक्सप्लेन गर्छु, त्यसपछि तपाईँहरूले लिसनिङ सुन्ने। वाह वाउ इगे मुसुन उम्सिगे यो चिज चाहिँ कुन खाना हो त? थारासिगा थाराजीले मान्दुरसयो बनाउनु भएको हो त? अनि थाराले भन्छ ने हजुर, फुलकोगी हो, गोरुको मासु हो, हान पनि एकपटक मग खुसे हो, खाइ हेर्नुहोस्। अनि छायाले भन्छ फुलकोगी योरी बबुल गोरुको मासुको पकाउने तरिका, गोरुको मासुको पकाउने तरिका अधिएस कहाँबाट फेवसयो सिक्नुभयो त? थाराले भन्छ योरी ख्योसिरेस खाना बनाउने क्लासबाट फेवसयो सिकेँ। फुलकोगी गोरुको मासुको मासी स्वाद अत्तै हो, कस्तो छ त? चोम सिंह भयो, अलिकति खल्लो छ त? अनि छायाले भन्छ आनी होइन, आन सिंह भयो, खल्लो छैन, आजु मासी सयो ज्यादै मिठो छ। ल भनिसकेपछि अब लिसनिङ सुनाउ त, ध्यान दिएर हेर्ने, ट्रान्सलेट गर्ने है तपाईँले। पहिले यो एन्सर लगाउँ अनि लिसनिङ सुनाउ ल। ल एकमा हेर्ने त, थेदापी फुवाए जवाब दिई हेर्नुहोस्। थारासिनुन थाराजीले फुलकोगी मान्दुनुन गसुल गोरुको मासु बनाउने कुरा अधिएस फेवसयो कहाँबाट सिक्नुभयो? योरी ख्योसिरेस, यो ट्याक्कै भनिदिने, योरी ख्योसिरेस फेवसयो कुकिङ क्लास खाना बनाउने कक्षाबाट सिक्नुभयो हैन। अनि थारासिका थाराजीले मान्दुन बनाइएको फुलकोगी मासी अत्ते हो, फुलकोगीको मासी स्वाद अत्ते हो, कस्तो छ त? आजु मासी सयो ज्यादै मिठो छ। यही हरम भन्न सकिगयो नि हैन। ल यसरी तपाईँहरूले संवाद गर्ने हैन। ल भनिसकेपछि अब यो माथिको लिसनिङलाई अलिकति जुम गरिदिन्छ अनि लिसनिङ सुनाउ त, ध्यान दिएर सुन्ने, फेरि सानो बच्छ हैन।
와, 이게 무슨 음식이에요?
वा इगे मुसुन उम्सिगे यो कुन खाना हो?
다라 씨가 만들었어요?
थाराजीले बनाएको हो?
네, 불고기예요.
गोरुको मासु हो।
한번 먹어보세요.
एकपटक खाइ हेर्नुहोस्, हानबन मग खुसी हो।
불고기 요리법을 어디에서 배웠어요?
फुलकोगीको पकाउने तरिका कहाँबाट सिक्नुभयो त?
요리 교실에서 배웠어요.
Cooking क्लासबाट सिकेँ, खाना बनाउने क्लासबाट सिकेँ।
불고기 맛이 어때요?
गोरुको मासुको स्वाद कस्तो छ त? फुलकोगीको स्वाद कस्तो छ त?
좀 싱거워요?
अलिकति खल्लो छ र अथवा खल्लो छ त?
아니요. 안 싱거워요.
होइन, खल्लो छैन,
아주 맛있어요.
ज्यादै मिठो छ भन्ने कुरा गरेको छ हैन। ल यसरी तपाईँहरूले संवादहरू लिसनिङ होला तपाईँहरूसँग पक्कै पनि, यसरी संवाद गरी हेर्ने हैन। अब तलतिर जाउँ त, छेसी थोइन उल्लेख गरिएको फेहनुल अभिव्यक्तिलाई वारेन हाय प्रयोग गरेर थेवाए पुस्यो संवाद गरी हेर्नुहोस्। खिम्सिचिगे अनि थुसिदा भनेको खानु अनि मेप्ता भनेको पिरो हुनु। ल काले भन्छ यी खिम्सिचिगे रुल यो खिम्सिचिगे थुस्या फस्यो खाइ हेर्नुहोस् भनेकै मग फस्योको आदरार्थी के हो? थुस्या फस्यो हैन। यी खिम्सिचिगे रुल यो खिम्सिचिगे थुस्या फस्यो खाइ हेर्नुहोस्। अनि तलतिर नाले भन्छ वाह थारासिगा मान्दुरसयो थाराजीले बनाउनु भएको हो त? वा थारासिगा थाराजीले मान्दुरसयो बनाउनु भएको हो त? ने हजुर, छेगा मैले मान्दुरसयो बनाएको थिएँ। खिम्सिचिगे मासी अत्ते हो, खिम्सिचिगेको स्वाद चाहिँ कस्तो छ त? अनि नाले भन्छ छोगुम अलिकति मेप्चिमान पिरो भए तापनि आजु मासी सयो ज्यादै मिठो छ भन्ने कुरा गर्नु पर्यो हैन। त्यसै गरेर बनाउने लेमन छुसु भनेको लेमनको जुस, मासिदा, मासिदाको सिमिलर कहिलेकाहीँ थुसिदा हुन्छ।
मासिदा थुसिदा भनेको पिउनु हो। कहिलेकाहीँ थुसिदाको अर्थ के पनि लाग्छ? खानु भन्ने पनि लाग्छ। तर कहिलेकाहीँ थुसिदाको सिमिलरमा के हुन्छ? मासिदा हुन्छ है, त्यो ख्याल गर्नु। अनि लेमन सुसु, लेमनको जुस हैन, अथवा के भन्छ कागतीको जुस, मासिदा पिउनु, सिधा अमिलो हुनु, यसलाई यसरी युज गर्ने हैन। फारुममा हेर्ने त अब फा फा भनेको छ, इप इप भनेको छ हैन। माथिको फा भन्दा नि यो फाको चाहिँ अर्थ लगाउन सकिन्छ। फा भनेको चाहिँ के भयो? हरियो प्याज भयो। यो इप भनेको मुख भयो हैन, यो इप भनेको पात भयो है, पात, रुखको पात है। ल अब औईमा हेरौँ हैन। छेरियो मित छोरी बब भनेको छ। छेरियो भनेको सामग्री हैन। अनि अघि मैले भनिहालेँ कुनै पनि खानाभित्र जाने सामग्रीलाई अथवा इन्ग्रिडियन्ट्स भन्छ नि इङ्ग्लिसमा हैन। कुनै पनि जस्तै मोमोभित्र के हालिन्छ त, कुन कुन सामान हालिन्छ त हैन, त्यो चाहिँ के हो? छेरियो हो। तर अब मिनिङको लागि बुझ्न सक्नको लागि त मैले छेरियोको पुस्तकहरू अगाडि पनि भनेको छु। सामान मात्रै भन्नु पर्यो भने त के पनि भन्न सकिन्छ? मुलगन, मुलफुम हैन, साङफुम। साङफुम पनि के हो? सामान हो नि त। कहिलेकाहीँ सुफुम मात्रै पनि आउँछ, सुफुम पनि के हो? सामान भन्ने अर्थ दिन्छ। छिम भयो है, छिम भयो, छेरियो त भइहाल्यो। अनि मुलछे, मुलछे पनि के हो? सामान भन्ने, सामान वस्तु भन्ने अर्थ लाग्छ हैन। साङफुम, युङफुम, फुफुम हैन, फुफुम पनि पाट पूर्जा अथवा सामान भन्ने अर्थ दिन्छ है। इटिसी भनौँ न हैन, यदि सामान। अझ हामीले नयाँ बुकमा के पनि भनेर पढ्यौँ? मुलफुम है, यो मूल मूल भएछ, मुलफुम है। अनि सामुल भनेर पनि पढ्नुभयो नि, सामुल भनेको नि अब्जेक्ट, वस्तु, सामान हैन। यसरी रिलेट गरेर सबैले सामान भनेर पढ्न चाहिँ मिल्छ है। अब यहाँ चाहिँ हामी औईमा चाहिँ के हेर्छौँ भने सामग्री, जुन खाना बनाउन चाहिने सामग्री, मित तथा छोरीबब भनेको पकाउने तरिका, त्यसलाई कसरी पकाउने त हैन, त्यसको बारेमा हेर्छौँ है। ल अब यतापट्टि सुरुमा हामी छेरियो हेरौँ है। छेरियो भनेको के भयो? सामग्री भयो। यतिको बनाउँदा ठिकै हुन्छ होला हौ हैन। माथि छेरियो भनेको छ, छेरियो भनेको सामग्री भयो हैन। अनि छेसो भनेको सागसब्जी, माथि छेसो भनेको छ नि, छेसो र के हुन्छ? याछे। छेसो याछे भनौँ भने सागसब्जी भन्ने अर्थ दिन्छ यसले, भेजिटेबल हैन, सागसब्जी भन्ने अर्थ दियो छेसो अनि याछे है। यतापट्टि सागसब्जीको बारेमा हेर्छौँ। यतापट्टि चाहिँ हामी गोगी, गोगी भनेको मासु, मासु र सेङसन भनेको माछाको बारेमा हेर्छौँ हैन। अब सेङसन हैन, अब यिनीहरू लेखिहाल्छु, मुलगोगी, अर्यु अनि होए, म्यङछी पनि भन्छ, छम्बोमा आउँछ, म त्यति बेलै बुझाउँछु हैन। यो सबैको अर्थ के हो? माछा भन्ने अर्थ लाग्छ है। अर्यु, मुलगोगी, सेङसन, वे भनेको माछा भन्ने भयो। तर कहिलेकाहीँ सेङसन जस्तै देखिने के हुन्छ? सेङसान भन्ने हुन्छ कि सेङसान। त्यसै गरेर छेजो भनौँ भने के हो? उत्पादन। सेङसान आधा छेजो आधा भन्यो भने के हुन्छ? उत्पादन गर्नु भन्ने हुन्छ। अनि अर्यु भनेको त के रहेछ? माछा रहेछ। अर्यु के रहेछ? माछा। तर अर्यु जस्तै देखिने उइरियो हुन्छ। उइरियो भनौँ भने के हुन्छ? उपचार। उपचारलाई के भन्छ? उइरियो भन्छ। फेरि उइरियो जस्तै देखिने के हुन्छ? उइरियो हुन्छ। उइरियो भन्यो भने कपडा। अब यी मिनिङलाई चाहिँ तपाईँले ट्याकट्याकी भन्दाखेरि जान्ने हुनु पर्यो, अनि त अगाडि बढ्ने हो होइन। अब लेखाका मिनिङहरू पढ्दै जानुहोस्, कति इम्प्रुभ हुन्छ आफै के भन्छ सेल्फ चेक गर्ने होइन, पछाडि तपाईँहरूलाई एकदम हेल्प हुन्छ। तर लेखाका मिनिङहरू चाहिँ याद गर्दै जाने है। अर्यु, उइरियो होइन, अर्यु भनेको माछा, उइरियो भनेको उपचार, उइरियो भन्यो भने कपडा भयो। अनि माछा भन्नु पर्यो भने सेङसन, मुलगोगी होइन, अर्यु, वे भनेको के रहेछ? माछा। अनि फेरि सेङसान भन्यो भने के भयो? उत्पादन। सेङसान र छेजो भन्यो भने उत्पादन। फेरि यहाँनिर हेर्नुहोस् त, सेङसिन, सेङसिन भनेको के हो? जन्मदिन होइन। सेङसिन भनेको के रहेछ? जन्मदिन। सेङसिङ र सेङिल जन्मदिन, जन्मदिन उस्तै देखिन्छ होइन, फेरि इम्पोर्टेन्ट मिनिङ पनि हो के। सेङसान, सेङसिन, अनि अर्को के भयो? सेङसन। ल यसलाई एकै ठाउँ लेखेर बुझ्ने, सेङसन माछा, हैन। सेङसान भनेको उत्पादन, अनि त्यसै गरेर सेङसिन भनेको जन्मदिन, जन्मदिन। भनिसकेपछि कोरियनमा कोरियन मिनिङ याद गर्न गाह्रो पनि छैन, सजिलो पनि छैन, हैन। यसलाई चाहिँ के गर्नु पर्यो, दिमागमै तपाईँले आफै भन्दा जान्नु पर्यो कि सेङिन सेङसिन, हैन, सेङसान उत्पादन, हैन, अनि सेङसन माछा, हैन, यसरी भन्न चाहिँ जान्नु पर्यो है। अब मिनिङ पढ्नु मात्रै ठुलो कुरा होइन, दुईटा सँगसँगै अप्सनमा आयो भने त्यसलाई डिल गर्न पनि सक्नु पर्यो, हैन। ल यो सार्नु भयो त, छिवादो थयो। ल अब यो मासु भन्ने कुरा छ नि, हैन, मासु त सबैको फेभरेट हो, मेरो पनि हो, हैन। अब यहाँ मासु चाहिँ कसरी लेख्ने भन्दाखेरि जस्तै गाईको मासु भन्नु पर्यो भने अगाडि गाई जोडिदिने, हैन, गोरुको मासु भन्नु पर्यो भने गोरु भन्दा नि फुलगोगी भन्छ, हैन। यहाँ सो भनेको गाई, खोगी भनेको मासु। सोको अर्थ नै के हो? गाई हो नि त। अब साँडेलाई चाहिँ के भन्छ? ह्वाङसो भन्छ। ह्वाङसो भन्यो भने के हो? साँडे गोरुलाई चाहिँ के भन्छ? ह्वाङसो भन्छ। तर ह्वाङसो खोगी चाहिँ भनिँदैन, हामी फुलगोगी भनिन्छ गोरुको मासुलाई चाहिँ, हैन। यहाँनिर यो थोइजी, थोइजी भनेको बङ्गुर अथवा सुँगुर, पोर्क भन्छौँ नि, हैन। थोइजी गोगी भन्यो भने बङ्गुरको मासु अथवा पोर्क भयो है, थोइजी गोगी। अनि थाक भनेको के हो? कुखुरा। कुखुरालाई थाक भन्नु, थाक्कोगी पढ्नु पर्यो है। यसलाई उच्चारण के भयो? थाक्कोगी। ग आए लगत्तै यसरी ग ठोकिन्छ भने दुइटैलाई के पढ्नु पर्यो? क को उच्चारण गर्नु पर्यो। यहाँ ल र ग छ, ल र गमा सुरुमा कुन पढ्ने? ग न दरमा सुरुमा सिनियर रुल अनुसार सुरुमा के आउँछ? ग आउँछ नि त। दुईटामा ल र ग यसरी झुन्ड्या छ भने, दुईटा अक्षर छ भने सुरुमा कुन आउँछ त? ग आउँछ। भनेपछि ग खाँचीमा त क हो। अनि ग आए लगत्तै फेरि ग आउँछ भने दुइटैलाई के को उच्चारण गर्नु पर्यो? क को। ग गले क भन्छ नि त। भनेपछि थाक्कोगी, थाक्कोगी पढ्नु पर्यो। थाक भनेको कुखुरा, थाक्कोगी भन्नाले कुखुराको मासु। अनि सेङसन भनेको माछा, सेङसन मुलगोगी अरि अघि सिमिलर लेखिहालेँ मैले, हैन। ल अनि त्यसै गरेर यतापट्टि छेसो भनेको छ, छेसो र याछे भनेको के रहेछ? सागसब्जी। अघि पनि मैले भनिहालेँ, रिभिजन हुन्छ, बुझिनु भएको छैन भने, हैन, सागसब्जी। अनि फा भन्यो भने हरियो प्याज, ग्रिन ओनियन भनेको छ नि, हरियो प्याज, हरियो प्याज। अनि याङफा भन्यो भने सुकेको प्याज अथवा डल्लो प्याज, सुकेको प्याजलाई के भन्छ? याङफा भन्छ, सुकेको प्याज भनेर बुझ्ने, हैन। अनि मानुल भनेको लसुन। अनि थाङ्गुन भनेको के भयो? गाजर। एपको नाम पनि कोरियामा के छ? थाङ्गुन भन्ने छ, अगाडिको छम्बोधी पढ्यो नि, हैन। अनि के चाहिँ बुझ्नु पर्यो भने तपाईँलाई नर्मल छ नि त, कहिलेकाहीँ अब प्याजको चित्र राखिदिन्छ, अनि मानुल पनि राखिदिन्छ, अनि याङफा पनि राखिदिन्छ, त्यही छुट्याउन सकिँदैन अनि बिग्रिन्छ। अब प्याज र लसुन चाहिँ हेरेर छुट्याउने, अब आफै मैले के भन्ने रे, हैन, यो चाहिँ आफै हेरेर छुट्याउनुहोस्, हैन। एक्जाममा सँगै आएको बेला सजिलो चाहिँ नबिगार्ने, बरु गाह्रो बिगारौँ, गाह्रो पनि नबिगारौँ। ल त्यसै गरेर याङन्याम भनेको छ, याङन्याम भनेको मसला, मसलालाई के भन्छ? याङन्याम भन्छ, हैन। नर्मल्ली के पढ्ने? मसला भनेर पढ्ने। याङन्याम भनेको के रहेछ? मसला है। यहाँनिर सोगुम भनेको छ, सोगुम भनेको के रहेछ? साल्ट। नुनलाई के भन्यो? सोगुम भन्यो, नुन। सल्थाङ भनेको चिनी, सुगर, चिनीलाई के भन्यो? सल्थाङ, चिनी भयो, हैन। यहाँनिर देख्न सकिहाल्नुहुन्छ पिक्चरमा। अनि हुछु, हुछु भनेको अब मरिच भन्न सकियो नि त हामीले, हैन, कालो मरिच, सेतो मरिच, हैन। मरिचलाई के भन्छ? हुछु भन्छ, हैन। फेरि होजु भन्यो भने चाहिँ के भयो? अस्ट्रेलिया। अस्ट्रेलियालाई चाहिँ होजु भन्छ है, उस्तै उस्तै देखिन्छ र फेरि मरिच पढ्नुहुन्छ नि। होजु भनेको अस्ट्रेलिया देशको नाम भयो नि त, हैन। होजु अस्ट्रेलिया, हुछु भनेको मरिच भनेर बुझ्छौँ, हैन। खान्जाङ, थोइन्जाङ, हैन, थोइन्जाङ पनि सस, सोया सस अथवा सस, सोयाबिन सस, सोया ससलाई के भन्छ? खान्जाङ भन्छ, हैन। बुझ्यो? खान्जाङ थोइन्जाङ पनि आउँछ कहिलेकाहीँ, त्यसलाई दुइटैलाई सस पढ्दा भइहाल्यो है। ल यी मिनिङहरू याद गर्ने। अझ तेललाई पनि लेखिदिउँ न, अब तेल पनि चाहियो नि त, हैन। तेललाई के भन्छ? सिग्योङयु। सिग्योङयु भनेको तेल, तर खाने तेल हो है। खाने तेललाई सिग्योङयु भन्छ, हैन। गाडी उदी लाउने तेललाई चाहिँ के भन्छ? खिरुङ। खिरुङ पनि तेल हो, यो चाहिँ गाडीमा लगाउने तेललाई चाहिँ खिरुङ भन्नुपर्छ है। खाने तेललाई के भन? सिग्यङयु भन होइन। खोछु भन भने खुर्सानी होइन। सेङ्गाङ भनौँ भने अदुवा, अदुवालाई के भन्दो रहेछ? सेङ्गाङ। खोछु भन भने खुर्सानी, खुर्सानी पढ्नु पर्यो है होइन। यसरी यसरी अरू के के छ र ल होइन, एक दुईवटा मिनिङहरू याद गर्नुहोस्। सिग्यङयु खाने तेल होइन, खिरुङ गाडीमा हाल्ने तेल, खिरुमुल नत्था भन्नु भने गाडीमा तेल हाल्नु होइन, त्यसरी हुँदै जान्छ है। ल यो कुराहरू बुझ्नुहोस्। ल अब यहाँनिर अझ इम्पोर्टेन्ट छ यो छोरीबब। छोरीबब भनेको त के हो? पकाउने तरिका हो नि त, कुकिङ मेथड भनेको छैन त माथि। छोरीबब पकाउने तरिका, छोरीबब र के हुन्छ भनेको छु मैले? योरीबब। योरीबब भनौँ भने पनि त्यो के हो? पकाउने तरिका भन्ने अर्थ दिन्छ है। योरीबब छोरीबब, बुझ्यो? ल भनिसकेपछि अब यहाँका एक एकवटा मिनिङलाई हेर्दै जाउँ। अलिकति म जुम गर्छु होइन, त्यसो हुँदा चाहिँ तपाईँहरूलाई पढ्न पनि पिक्चर हेर्न पनि सजिलो हुन्छ होइन। ल यहाँनिर हेर्नु त यो खाल चक्कु भयो नि त होइन, चक्कु। अब तासेको हो कि होइन त? यो तास्नु चाहिँ के रहेछ? काक्ता रहेछ है। काक्ताको सिमिलर चाहिँ तपाईँको के हुन्छ भने कादा भन्ने पनि हुन्छ, कादा। त्यस्तै गरेर फत्किँदा, यसको अर्थ तास्नु, के तास्नु? बोक्रा। बोक्रा तास्नु चाहिँ के हो? काक्ता, कादा, फत्किँदा भनेको के हो? तास्नु। तास्नु भन्छ कि तास्नु ल, बोक्राहरू तास्नु है, बोक्राहरू तास्नु। कादा पनि भयो, फत्किँदा पढ्नु भयो, फत्किँदा। अनि काक्ता भनेको पनि के रहेछ? तास्नु भन्ने भयो। तर काक्तालाई धेरैमा लगाउन सकिन्छ, जस्तै खाप्सुल काक्ता। खाप्सुल काक्ता भन्यो भने मूल्य घटाउनु हैन। मरिरुल काक्ता भन्यो भने कपाल काट्नु हैन, कपाल काट्नु हैन। काक्ता भन्यो भने तास्नु हैन। अब तपाईहरुले यसलाई के गर्नु पर्यो? अगाडि कुन भव आएको छ त्यो अनुसार पनि चेन्ज गर्दै जानु पर्यो है, बुझ्यो नि? ल तास्नु भन्ने अर्थमा चाहिँ काक्ता, कादा अनि त्यसै गरेर फत्किँदा भनेर लाग्यो है, बुझ्यो? ठिक छ ल। अनि ल यहाँ हेरौँ ल, यो कुकुम्बर भयो, ओई हैन, काँक्रो हैन त यो के भयो? ओई काँक्रो भयो। अब कुनै पनि काँक्रो, गाजर, मुला यस्तो कुराहरू काट्नु चाहिँ के हुन्छ? सल्दा हुन्छ। सल्दा भनेको काट्नु, कसरी? चपिङ गरेर अथवा टुक्रा पारेर है, टुक्रा पारेर, टुक्रा पार्नु मात्रै भन्दा हुन्छ पनि हुन्छ है। टुक्रा पारेर के के काटिन्छ? गाजर भयो हैन, कोरियनमा लेखौँ न, थाङ्गुन गाजर हैन, ओई काँक्रो हैन, मु भनेको मुला, यस्तो चिजहरू काट्नु। त्यस्तोमा चाहिँ के लाग्छ? सल्दा लाग्छ है, बुझ्नु भएन हैन? सल्दा काट्नु चपिङ गरेर अथवा थोमा, चपिङ बोर्डलाई के भन्छ? थोमा। चपिङ बोर्ड, चपिङ बोर्डलाई के भनौँ? थोमा भनौँ नि त। चपिङ बोर्डमा राखेर चपिङ गर्दै काट्नु चाहिँ के हो? सल्दा हो कि। चपिङ बोर्डमा राखेर मासु काटे जस्तो ठ्याक ठ्याक त काट्नु हुँदैन नि त हैन। त्यो चक्कु राख्ने क्याचक क्याचक पारेर काट्ने हैन, त्यो नै के भयो? सल्दा भयो। अब काट्नु भन्नु पर्यो भने त के के हुन्छ? एउटा सल्दा काट्नु भयो। अहिले के आयो यतापट्टि? काक्ता। काक्ता पनि काट्नु भन्ने पनि हुन्छ, मरिको काक्ता कपाल काट्नु भन्ने त। छारुदा पनि के हो? काट्नु। कुन्था पनि के हो? काट्नु। अनि अर्को छल्तानादा, छल्दा होइन छल्ता भन्ने यसलाई, छल्तानादा पनि के हो? काट्नु। अरू के के हुन्छ? छल्सा हादा पनि हुन्छ है, छल्सा खादा चाहिँ हो है, छल्सा हादा होइन, छल्सा खादा। छल्सा खादा पनि के हो? काट्नु हो होइन। ल भनिसकेपछि यो सबैको अर्थ काट्नु भयो। अब युज हुने ठाउँ चाहिँ फरक भयो कि, जस्तै सल्दा के भयो? टुक्रा पारेर चपिङ गरेर होइन, टुक्रा टुक्रा पारेर गाजर मुला काट्नु। काक्ता भनेको तास्नु पनि भयो होइन, कपालहरू काट्नु पनि के भयो? काक्ता भयो। मूल्य काट्नु भनेको घटाउनु काक्ता भयो। कपाल काट्नु अथवा आराहरूले काट्नु छारुदा भयो। चुडाएर काट्नु के हुन्छ? कुन्था हुन्छ होइन। दुई टुक्रा ट्याक्क पार्ने चाहिँ के हो? कुन्था। जस्तै तारहरू हैन, फलामका तारहरू, बिजुलीका तारहरू चुडाएर काटिन्छ नि, त्यो कुन्था भयो। अनि ठुल्ठुला मेसिन छलताङ्गी, कटिङ मेसिन हुन्छ नि, छलताङ्गीद्वारा अथवा ठुल्ठुला मेसिनद्वारा गिडाएर काट्नु हुन्छ कि, गिडाएर काट्नु के हुन्छ? छल्तानादा अथवा छल्सा खादा भन्ने हुन्छ हैन। यो सबैको अर्थ के हो? काट्नु भन्ने अर्थ लाग्छ हैन। अब यहाँ चाहिँ हामी सल्दालाई बुझे पनि भइगयो। ल, अनि यहाँनिर हेर्नुहोस् त, कुरिदा। कुरिदा भनेको उमाल्नुलाई के भन्छ? कुरिदा भन्छ है। कुरिदा उच्चारण गर्ने, कुरिदा भनेको उमाल्नु। प्रेजेन्टमा बनाउने भने दा हटाउने, दा हटाइसकेपछि फाछिम छ भनेपछि यीबाट इन्डिङ भयो य यो, कुरिय यो हुन्छ है। कुरिदाको प्रेजेन्टमा के हुन्छ? कुरिय यो, उमाल्छु भन्ने अर्थ लाग्छ है। साम्दा भनेको उसिन्नु के हो? साम्दा, उसिन्नु हैन। यहाँनिर के देखाएको छ? अन्डा। अन्डाहरू उसिन्नुमा के लाग्छ? साम्दा लाग्छ है। खेरान आल अथवा थालग्याल, खेरान आल त्यस्तै गरेर थालग्याल भनेको के हो? अन्डा हो नि त। अनि अन्डा उसिन्नु के रहेछ? साम्दा। साम्दा भनेको उसिन्नु है। के चाहिँ उसिन्नुहुन्छ त्यही नै भयो नि त हैन। यहाँ विशेष गरेर अन्डालाई भनेको छ हैन, साम्दा उसिन्नु भयो, बुझ्यो? अनि त्यसै गरेर चिदा। चिदा भनेको हेर्नु त यो के हो? मोमो हैन। हैन, मोमोलाई के भन्छ? मान्दु। फुनमान्दु भनौँ भने फ्राई मोमो, मान्दु मात्रै भनौँ भने के हो? मान्दु मात्रै, मादु होइन है फेरि, मादु भनेको त नेपाली नाम भयो नि। मोमो अथवा मोमोलाई के भन्छ? मान्दु भन्छ। अब मोमोहरू पकाउँदा त बाफले पकाइन्छ, स्टिम गरिन्छ नि, त्यसरी स्टिम गर्नु चाहिँ के रहेछ? चिदा। स्टिम गर्नु अथवा बाफले पकाउनु, बाफले पकाउनु, स्टिम गर्नु अथवा बाफले पकाउनु के भयो? चिदा। अनि फेरि कहिलेकाहीँ सारी चिदा भनेर आउँछ। सारी चिदा भन्यो भने के भयो? मोटाउनु, मोटाउँदै जानुलाई के भन्छ? सारी चिदा अथवा तुङतुङ हेजिदा, तुङतुङ हेजिदा अथवा सारी पछाडि के आयो? चिदा आयो नि त हैन। सारी चिदा अथवा तुङतुङ हेजिदा भनेको मोटाउँदै जानु, मोटाउँदै जानु। अनि यसको फान्देमान चाहिँ के राखेको हुन्छ भने सारी पाजिदा भनेर राखेको हुन्छ कि। सारी चिदा मोटाउँदै जानु, दुब्लाउँदै जानु भन्ने हुन्छ यसको मोटाउँदै जानुको फान्देमाल। त्यसको अर्थ चाहिँ के हुन्छ? सारी पाजिदा। सारी पाजिदाको सिमिलर के हुन्छ? नाल्सिनेजिदा। आजिदा अजिदा त लागेको, नाल्सिनेजिदा। नाल्सिनादा स्लिम हुनु, नाल्सिनेजिदा स्लिम हुँदै जानु, दुब्लो हुँदै जानु के, दुब्लाउँदै जानु अथवा दुब्लो हुँदै जानु, बुझ्यो? ल, कहिलेकाहीँ चिदाको अर्थ के पनि रहेछ? मोटाउँदै जानु भन्ने पनि भयो है। सारी चिदा मोटाउँदै जानु, तुङतुङ हेजिदा मोटाउँदै जानु, यसको फान्देमाल सारी पाजिदा अथवा नाल्सिने जिदा हैन, स्लिम हुँदै जानु, पातलो दुब्लो हुँदै जानु भन्नु। अनि चिदा भनेको बाफहरूले सेकाउनु, स्टिम गर्नु के रहेछ? चिदा रहेछ है। बाफले पकाउनु, सेकाउनु हैन, भयो। ल, चिदाको च्ययो हुन्छ नि फेरि प्रेजेन्टमा। अनि त्यसै गरेर यहाँनिर सेङ्सन माछा, माछालाई के गरेको छ? खुप्ता। खुप्ता भनेको रोस्ट गर्नु अथवा पोल्नुलाई के भन्छ? खुप्ता भन्छ। खुप्ता भनेको पोल्नु भयो हैन। प्रेजेन्टमा बनाउने भने खुप्ताको दा काट्ने, फाछिमको बला हटाएर के ल्याउने? वयो। खुप्ताको के हुन्छ? खुवयो। खुप्ताबाट खुवयो भन्यो भने पोल्छु, सेकाउँछु भन्ने हुन्छ हैन। अनि यो थाङ्गुन हो नि त, थाङ्गुन भनेको गाजर। गाजरलाई चाहिँ यहाँ के गरेको छ? फोक्ता। फोक्ता भनेको भुट्नु। अनि भुटेको भात भन्नु पर्यो भने फोगुम भात, फ्राई राइस भन्छौँ होइन हामी मोडर्न भएर, म चाहिँ भुटेको भात भन्छु। भुटेको भात, भुटेको भात अथवा फ्राई राइसलाई के भन्छ? फोगुम फाप भन्छ। अब फोक्ताबाट फोगुम भनेको भुटेको, फ्राई गरेको, फाप भनेको भात, भुटेको भात, फ्राई राइस हैन, त्यसरी युज हुन्छ। यो फोक्ता भन्ने मिनिङ पनि याद गर्नु। अब यी चाहिँ एकदम इम्पोर्टेन्ट छ है, फेरि पिक्चरमा चाहिँ एकदम इम्पोर्टेन्ट हो यो। अनि उतापट्टि थुइगिदा त लेख्नै पो बिर्सेछ। थुइगिदा भनेको त के हो? डिप फ्राई, तार्नु भनौँ न होइन, तार्नु भन्दा नि हुन्छ, तार्नु, थुइगिदा तार्नु होइन।
रोस्ट।
यहाँनिर हेर्नु न, आलुलाई यो के भन्छ तेलमा तारिरहेछ नि त होइन, तेलमा हाल्दै झिकिरहेछ, तार्नु भन्न सक्यो। अनि यो जुन चिम्टा, चिम्टालाई के भन्छ? छिप्के। छिप्के भनेको त्यो च्याप्ने, चिम्टालाई के भन्छ? छिप्के भन्छ है। फेरि यो बुझेन भने फेरि पछि पिक्चरमा बिग्रिन्छ नि। छिप्के भनेको चिम्टा, बुझ्यो? ल, थुइकिदा तार्नु, छिप्के, चिम्टा भन्ने याद गर्नुहोस्। यहाँ मिनिङहरू यो च्याप्टरमा मात्रै ठिक छ होला। यो मान्दु भनेको मोमो, मोमो, मोमोलाई के भन्छ? मान्दु भन्छ होइन। अब खुनमान्दु भन्यो भने चाहिँ के भयो? फ्राई मोमोलाई के भन्छ? खुनमान्दु भन्छ। खुनमान्दु भन्यो भने के भयो? फ्राई मोमो है। फ्राई मोमोलाई खुनमान्दु भन्छ। अब थेउदा यो अगाडिदेखि मैले लेखाएको मिनिङ हो। थेउदा भनेको तताउनु है। थेउदा भनेको के रहेछ? तताउनु। जस्तै उम्सिगुल थेउदा भन्यो भने के भयो? खाना तताउनु। उम्सिगुल थेउदा, जस्तै चिसो भएको खानालाई तताउनु हुन्छ भने त्यति बेला के लाग्छ? थेउदा लाग्छ है। उम्सिगुल थेउदा खाना तताउनु। अब थेउदा यो मात्र होइन, अर्को खालको थेउदा पनि हुन्छ कि। जस्तै यो थेउदा यहाँ मुनि लेखिदिन्छु, यता साइडमा लेख्छु ल। यो थेउदा भन्नु के भयो? जलाउनु। फोहोरहरू जलाउनु के हो? यो थेउदा, फोहोरहरू जलाउनु भनेर याद गर्ने। फोहोरहरू जलाउनु थेउदा, अनि खानाहरू तताउनु होइन, ओन्दोल सिस्टमद्वारा भुइँहरू तताउनु पनि के हो? थेउदा हो, हिट गर्नु होइन। थेउदा टु रिहिट भनेको छ होइन, तताउनु भयो। घेरान आल थालगेल भनेको अन्डा भइहाल्यो होइन। अनि तक भनेको राइस केक, चामलको परिकार होइन, चामलको परिकार, चामलबाट बनाइएको परिकारलाई के भन्छ? तक भन्छ है। बुझ्यो यो? ल, यो त्यो दुई खालको थेउदा चाहिँ याद गर्ने। यो थेउदा जलाउनु, यो थेउदा चाहिँ खानाहरू तताउनु, भुइँ तताउनु होइन। कोरियामा भुइँ तताउँछ नि त ओन्दोल सिस्टमद्वारा, त्यसमा पनि थेउदा लाग्छ है। ल हेर्ने त, खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरण जस्तै मुन्जाङ्गुल वाक्य वानसँग हाँस्यो पुरा गर्नुहोस्। यहाँनिर थाक्कोगिरुल होइन, कुखुराको मासु पो रहेछ त हौ। थाक्कोगिरुल कुखुराको मासु के भन्छ? थुइग्यो भनेको तार्छु होइन, तेलमा हालेर तार्छु भनेको है। अनि तलतिर के भन्छ? सेङसनुल, सेङसन भनेको के हो? माछा होइन। सेङसन यतापट्टि एकमा बुझाउँ त, यो के हो? सोगोगी हो नि त होइन। सोगोगी के पो गरेछ? ए यतापट्टि थाक्कोगी चित्र देखाएको रहेछ नि त उतापट्टि। ल अझै पुरै देख्यो होइन, किन पछाडि राखेन भन्छु। सोगोगी, सोगोगी भनेको गाईको मासु। सोगोगी रुल फोकायो, गाईको मासु बुट्छु। फोक्ता नै के हो? बुट्नु हो नि त। अनि सेङसनुल माछा, अब यो के को चित्र हो? फुक्ताको चित्र हो नि त। भनेपछि खुवयो, खुवयो भनेको पोल्छु, रोस्ट गर्छु। अनि यो गाजर हो भनेपछि गाजरहरू काट्नु के रहेछ? सल्दा। थाङ्गुनुल सरयो, गाजर टुक्रा पार्छु अथवा गाजर काट्छु, चपिङ गरेर काट्नु सल्दा है। ल यहाँ आसो असोको कुरा गरेको छ होइन। आसो असो भनेको एर भन्ने ग्रामर हो, मैले अघि पनि भनिसकेँ। ल सर र पढाउँ ल, यो खासै गाह्रो छैन होइन। यसको त ठाउँ ठाउँमा नियम आउँछ, नियम आएको बेला लेख्दिउँला म। भिएसपी प्लस आस अस यस हेस वस भनेको के हो? एर भन्ने ग्रामर हो। के हो? एर, एर भन्ने ग्रामर है। ल आस असनुन, आस अस ग्रामर चाहिँ थोङसाए भवमा फुच्चे टाँसिएर आफै नियोगी अगाडिको विषय मञ्च पहिले इरनागो देखा परेर उठेर, पहिलेको विषय चाहिँ पहिले उठेर थुइए पछाडिको नियोगी विषय नाजुङे पछि इरनामुल देखा पर्ने कुरालाई नाथानिन्दा जनाउँछ अरे। अब यहाँ चाहिँ के हुन्छ भने अगाडिको विषय चाहिँ पहिले देखा पर्छ अरे, अनि पछाडि हुने अथवा देखा पर्ने कुरालाई चाहिँ जनाउँछ अरे होइन। जस्तै यहाँनिर एन्डिङ अनुसार लगाउन सिकौँ, एक्जाम्पल त तले छँदैछ। भवको दा हटाउने, आबाट एन्डिङ भयो, ओबाट एन्डिङ भयो, आश लगाउने। जस्तै खादाको दा काट्नु भयो, यहाँ आबाट एन्डिङ छ, अब आश लगाउनु पर्यो। अनि खास, खास भनेको गएर, अबाट एन्डिङ भयो, उबाट एन्डिङ भयो, फाछिमको माथि इ भयो, के लगाउने? अस। जस्तै चिक्ता भनेको खिच्नु, फेरि चिक्ताको अर्थ धेरै लाग्छ। साजिनुल चिक्ता, साजिनुल चिक्ता भन्नु के भयो? फोटो खिच्नु, फोटो खिच्नु। फेरि थोजाङुल चिक्ता भन्नु नि छाप लगाउनुमा पनि चिक्ता लाग्छ है। थोजाङुल चिक्ता, थोजाङ भनेको छाप अनि चिक्ता भनेको लगाउनु है। थोजाङुल चिक्ता भन्नाले छाप अथवा स्ट्याम्पहरू लगाउनु के। एक्सुरेइरुल, एक्सिरेरुल चिक्ता भन्नाले एक्सरे गर्नु, के भयो? एक्सरे गर्नु हैन। अनि केही त्यो काट्दा काट्दै अलिकति काठमुनि दाग बस्छ नि, जस्तै मेसिनले काट्दा काट्दै थोरै दागहरू बस्यो भने पनि त्यसमा चिक्ता भनेर युज हुन्छ हैन। ल यसरी नर्मल यो मिनिङहरू याद गर्नुहोस्। एक्सिरेरुल चिक्ता एक्सरे गर्नु, थोजाङुल चिक्ता स्ट्याम्प लगाउनु छाप लगाउनु, साजिनुल चिक्ता भन्नाले फोटो खिच्नु। अनि चिक्ताको दाग काट्यो अनि अब यहाँ फाछिमको माथि यी भएपछि के लगाउनु पर्यो? अस लगाउनु पर्यो। अनि ची गर्छ खिचेर हैन, कहिलेकाहीँ अब फोटो खिचेर भन्ने हुन्छ, कहिलेकाहीँ छाप लगाएर भन्ने पनि हुनसक्छ। अगाडि के आएको छ त त्यहीसँग जोड्ने हो कि। अनि हादा भए हेस थोछा खाँदा पुग्नु, अनि हादा भए हादालाई के बनाउने? हेस बनाउने, थोछा खेस बनाउने पुगेर है। थोछा खाँदा र थोदा राधा पनि हुन्छ नि, फेरि थोदा राधा पनि के हो? पुग्नु। अनि थोछा खाँदा पनि के भयो? पुग्नु। थोछा खाँदा थोदा राधा गन्तव्यमा पुग्नु भन्ने अर्थ लाग्छ है। बुझ्यो? केमा पुग्नु अरे? गन्तव्यमा पुग्नु। ल यहाँदेखि मुनिका एक दुईवटा एक्जाम्पलहरू हेरौँ है। यहाँ चाहिँ सुन्छ क्रम अनुसार छ होइन। जस्तै छिबे वास घर आएर सुयसयो आराम गरे, सुइदा भनेको आराम गर्नु हो नि त। सुइदाको सिमिलर अगाडि पनि भनेको छु, हिउसी खाँदा, सुइदा हिउसी खाँदा भनेको आराम गर्नु है। सुइदा त्यसै गरेर हिउसी खाँदा। अनि छिबे वास घर आएर सुयसयो आराम गरे। अनि त्यसै गरेर खिम्फाबुल, खिम्फाप भनेको के भन्ने भने लेउले बेरेको भात होइन। खिम भनेको चाहिँ खास सामुद्रिक घाँस हो होइन, लेउ जस्तै हुन्छ, लेउले बेरेको भात, लेउले बेरेको भात। खिम भनेको लेउ अथवा सामुद्रिक घाँसलाई खिम भन्छ होइन, त्यसले बेरेको भात हुन्छ, कालो कालो हुन्छ, अगाडि पनि हेऱ्यौ नि। अनि खिम्फाबुल मान्दुरस, खिम्फाप बनाएर मान्दुल्दा बनाउनु, मान्दुरस बनाएर छिङ्गो आगो साथीसँग मगुल के हो खानेछु। पहिले खिम्फाप बनाउँछ अनि मात्रै खान्छ, पहिले खाएर खिम्फाप बनाउने होइन नि त होइन। त्यस्तो सुन्छ क्या क्रम, पहिले खिम्फाप बनाउनु पर्यो अनि मात्रै खानु परेन त, त्यस्तो कुरामा आशा आशा लाग्छ भने कि। गाले भन्छ सामुसिरोन कार्यालय चाहिँ अघि सयो कहाँ छ त? अनि नाले भन्छ इच्छुङरो दोस्रो तलाद्वारा अथवा दोस्रो तलातिर ओल्ला खास चढेर गएर, ओल्ला खाँदा भनेको उक्लेर जानु, अनि चढेर गएर ओरुनचोगुरो खास्यो दाहिनेतिर जानुहोस्। ओरुनचोक भनेको दाहिनेतिर, ओरुनचोक अनि उहेजन, उहेजन र ओरुनचोक भन्यो भने दाहिनेतिर भन्ने अर्थ दिन्छ है, दायाँतिर अथवा दाहिनेतिर। ओरुनचोक उहेजन भन्यो भने दाहिनेतिर। यी छुङ्रो दोस्रो तलाबाट ओल्ला खास, दोस्रो तलातिर उक्लिएर गएर अथवा चढेर गएर, ओल्ला खाँदा चढेर जानु है, चढेर गएर ओरुनचोकुरो खास्यो दाहिनेतिर जानुहोस्, अथवा उहे जनुरो खास्यो पनि भन्न सक्छ है कहिलेकाहीँ। यो सिमिलर चाहिँ याद गर्ने होइन। ल यहाँ के भनेको छ, आशो अवसरुन आशो असो चाहिँ आफै अगाडि पछाडिको छरे होइन, छरे भनेको कुरामा इन्नुन भएको अथवा यो वाक्यमा भएको भन्न पनि सकिन्छ, अथवा अगाडि पछाडिको रिलेसनमा भएको हेङ्गुए अवस्थासँग ख्वाल्यनसँगै, सँग भनेको गुण है, सम्बन्धित गुणलाई मिल्ज फान ख्यङ्गु भनेको छ नि, एक आपसमा सम्बन्धित भएको अवस्थामा सायङ थोइगो परेको भएर गोनुन गो चाहिँ ख्वाल्यनसँगै भनेको सम्बन्धित नभएको ख्यङ्गुए अवस्थामा सायङ हान्दा प्रयोग गरिन्छ अरे। भन्नुको मतलब एक आपसमा रिलेसन छ भने चाहिँ तपाईँले के प्रयोग गर्ने अरे, आश अस प्रयोग गर्ने अरे। जस्तै एक्जाम्पल हेर्नु त तलतिर, ये भनेको उदाहरण, पोसुल फसो छ होइन, कपडा खोलेर ओच्चाङे खरस सयो होइन, ओच्चाङ भनेको कपडा राख्ने दराजलाई के भन्छ, ओच्चाङ, कपडा राख्ने दराज। अब यो चाहिँ के चाहिँ बुझ्नु पर्यो भने त्यही कपडा खोलो त्यही कपडा ओच्चाङमा राखो भन्ने बुझ्नु पर्यो कि यो आशा अस लाग्यो भने है। जस्तै यो सम्बन्धित भएन त, यहाँनिर हेर्नु त, के भनेको छ भने एक आपसमा के भएको अवस्थासँग सम्बन्धित भएको गुणलाई युज हुन्छ, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ? युज हुन्छ भन्ने कुरा गरेको छ नि त। भनिसकेपछि कपडा खोल्यो अनि त्यही कपडा के गर्यो? ओछ्याङमा झुन्डायो भन्ने अर्थ लाग्यो कि। ओसुल फसस कपडा खोलेर, फत्तानेको खोल्नु, फसस खोलेर ओछ्याङे कपडा राख्ने दराजमा खरसयो राखे, झुन्डाएँ भन्यो कि। खल्दा भनेको के हो? झुन्डाउनु हो नि त। अघि मैले थाल्दा पनि झुन्ड्याउनु भने, अब यहाँ खल्दा पनि के रहेछ? झुन्ड्याउनु। तर खल्दा चाहिँ झिक्न मिल्ने गरी, झिक्न मिल्ने गरी, जस्तै झिक्न मिल्ने गरी के के झुन्ड्याउनु मिल्यो? एउटा टोपीहरू, टोपी काँटीमा झुन्डाएको छ भने त्यहाँ खल्दा लागेको हुन्छ। नेक थाई अथवा थाई भनेको के हो? टाईहरू हैन, टाईहरू झुन्ड्याउनुमा पनि के लाग्छ? खल्दा लाग्छ। अनि त्यस्तै गरेर अरू पनि भन्न सकिन्छ। यहाँनिर के भनौँ? कोत भनौँ, कपडा भनौँ हैन। त्यसरी झिक्न मिल्ने गरी झुन्ड्याउनु पनि खल्दा भयो। अर्को छनवारू खल्दा भन्नु भने फोन डायल गर्नु, डायल, डायल होइन डायल गर्नु है, डायल गर्नु के? फोन। छनवारू खल्दा भन्नु के भयो? फोन डायल गर्नु भयो। तर ओसुल खल्दा, मोजारू खल्दा, नेकथाइरू खल्दा भन्नु भने त्यो के भयो? झुन्ड्याउनु भन्ने अर्थ पनि दिन्छ है। ल, कपडा खोलेर ओछ्याङे कपडा राख्ने दराजमा खल्दा झुन्ड्याउनु, खरसयो झुन्ड्याए। अनि थारासी हान्थे थाराजीसँग, हान्थे भनेको लाईसँग, थाराजीसँग छनवा आगो फोन गरेर छन्यागुल मगसयो साँझको खाना खाए। भन्नुको मतलब यो चाहिँ दुईटा एक आपसमा सम्बन्धित भयो त। फोन गरेर फोनकैसँग सम्बन्धित कुरा गरेको भए आशा असो लाग्थ्यो कि। फोन गरो, फोनसँगै सम्बन्धित कुरा गरो भने के भयो? आशा असो भयो। तर फोन गरेर यसले के गरेको छ? अर्कै काम गरेको छ नि त। त्यति बेला के लाग्यो? गो लाग्यो। अथवा यहाँ दुईवटा कामलाई जोडेको छ भन्न पनि मिल्यो। थारासी हान्थे थाराजीसँग छन्वा आधा फोन गर्नु, छन्यागुल मक्ता साँझको खाना खानु, दुईटा काम गरेको छ भने त्यति बेला के लगाउने? गो लगाउने। तर जस्तै अब यहाँनिर मानौ न, थारासी हान्थे थाराजीसँग छन्वा आगो छन्वा आधा फोन गर्नु अनि इयागी आधा मानी इयागी आधा अथवा इयागी रोल मानी आधा भन्ने कुराकानी धेरै गर्नु। अब फोनमा फोन कल गरेर फेरि उहीसँग कुराकानी गरेको भए चाहिँ के लाग्थ्यो? आशा आशा लाग्थ्यो है। तर कुनै पनि काम गरेर त्योसँग सम्बन्धित नभएको काम गर्छ भने के लाग्छ? गो लाग्छ भनेको मात्र हो होइन। बुझ्नु भयो भएन है? ल यसलाई फेरि बनाएर यसको अब जतै ततै अपवाद छ होइन। अब पढाउँदा पनि यति लामो भिडियो हुन्छ, नत्र कसरी बुझ्ने? जस्तै इरनादामा जहिले आशा असो लाग्छ होइन, नथामा जहिले के लाग्छ? आशा असो लाग्छ, नोथामा जहिले के लाग्छ? गो लाग्छ होइन। लगाउने कुरामा फेरि जहिले के लाग्छ? गो लाग्छ। सिन्दा होइन, इप्ता, यिनीहरूमा के लाग्छ? गो लाग्छ नि त। दुईटाको कम्पेयरमा चाहिँ अगाडि बुझ्नु होला।
ग्रेटिङ ग्रेटिङ ग्रेटिङ।
अभिवादन गर्नु पर्यो भने जस्तै अगाडि पनि मैले भनेको छु नि होइन, छोइसोङ हादा होइन, मियानादा यस्ता भव आए त्यसको अगाडि पनि के लाग्छ? आशा असो लाग्छ। ल यो छोडिदिएँ मैले। फोगीमा खाँची उदाहरण जस्तै मुन्जाङ्गल वाक्य वानसँग आशय पुरा गर्नुहोस्, फोगीमा हुन्छ। वैसाय खाँदा कम्पनीमा जानु, इरादा काम गर्नु। अब कम्पनी किन जाने? काम गर्ने जाने हो नि त। कम्पनी गएर त्यहीसँग सम्बन्धित काम गर्यो कि आशा सही। वैसाय खास कम्पनी गएर इरेयो काम गर्छु होइन, त्यसैले बनाउनु त। ख्वाइरुल सादा, ख्वाइल भनेको के हो? यल्मे, फलफुल। ख्वाइल र यल्मे भनेको के हो? फलफुल। सादा भनेको किन्नु। अनि खिसुक्साए मक्ता होस्टेलमा खानु होइन। अब के गर्ने भने यसलाई यसरी बनाउनु त, ख्वाइरुल सास, ख्वाइरुल सास फलफुल किनेर खिसुक्साए म गयो होस्टेलमा खाएँ होइन। फलफुल पनि किन्यो अनि त्यहीसँग सम्बन्धित काम गर्यो नि त होइन। अब फलफुल किनेर मानौ छुमुल छुँदा नाच नाचेको भए के लाग्थ्यो? फेरि गो लाग्थ्यो। तर फलफुल किने त्यही फलफुल गएर खायो कि, त्यहीसँग सम्बन्धित काम गरेँ, त्यही भएर आशा। ल अब तलतिर हेर्नु त, पालेरु खत्ता होइन, कपडा उठाउनु, खेदा भनेको के हो? पट्याउनु। खेदा र के हो? छप्ता होइन त। छप्ता पनि के हो? पट्याउनु भन्ने अर्थ लाग्छ नि त होइन। भनिसकेपछि पालेरुल खतको खदस चाहिँ भन्नु पऱ्यो है, सरी, पालेरुल कपडा खत्ता उठाउनु, खदस उठाएर कपडा उठाएर खेयो भनेको पट्याउँछु होइन। कपडा उठायो त्यहीसँग सम्बन्धित काम गर्यो नि त। कपडा उठायो अनि फेरि के गर्यो? कपडा पट्यायो भन्ने बुझ्यो कि। अनि फसुएस बसबाट नेरिदा भनेको ओर्लनु, ओर्लनु अथवा झर्नु के हो? नेरिदा। त्यसै गरेर हाछा हादा पनि हुन्छ है, यसको सिमिलर के हो? हाछा हादा।
नेरिदाको सिमिलर हाच्छा हादा है। नेरिदाको दा काट्ने अनि लगाउने फेरि के भनेर लगाउनु पर्यो? फसुएस, फसुएस बसबाट नेरिदालाई नेरियस ओर्लिएर छिप काजी घरसम्म खर खायो हिँडेर जान्छु हैन। यसरी भन्ने हैन, आस अस जोड्ने मात्रै भनेको छ। ल हेर्ने त तलतिर खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची उदाहरण जस्तै थेवाएपछि संवाद गरी हेर्नुहोस्। मान्दुरुल चिदा मोमो स्टिम गर्नु अथवा मोमोलाई बाफले पकाउनु भनेको गाले भन्छ। अझै मोसुल यसो हिजो के गर्नुभयो? मादुरुल मोमो मान्दु है मादु होइन, मान्दुरुल मोमो च्यस स्टिम गरेर मगसयो खाएँ, स्टिम गरो त्यही मोमो खायो होइन, त्यसरी बनाउने है। ल यहाँ त त्यो खासै गाह्रो छैन। यो चिगेरुल थेउदा होइन, चिगे भनेको झोल, ग्रेभीलाई के भन्छ? चिगे भन्छ है। पानी थोरै भएको चाहिँ चिगे, पानी धेरै भएको चाहिँ खुक। चिगेरुल थेउदा सुप अथवा झोल तताउनु। लाम्यनुल कुरिदा चौचौ उमाल्नु। खेरानुल साम्दा भनेको अन्डा उसिन्नु। र यहाँनिर जुन देख्नुभएको खाना छ यो चाहिँ तकपोगी, के हो? तकपोगी। कोरियाको यो खिलगरी उम्सिक भनेर पनि बुझिन्छ यसलाई। बाटो सडक जताततै पाइने खाना हो यो तकपोगी भनेर बुझ्ने। यो जुन बिचको देख्नुभएको छ नि यो चाहिँ तक हो। तकको बारेमा पनि आउट क्वेसन गर आउँछ कि, म तपाईँहरूलाई भएछ भने त्यहाँनिर भएछ होइन, म सम्झेर होइन आउट क्वेसन जुन यो च्याप्टरबाट बुझ्नुपर्ने तक होइन, अनि त्यसै गरेर मियकुको बारेमा आउट क्वेसनहरू आउँछ। यहाँबाट आउने अहिले भरे छङ्बोमा पढिन्छ मियकु सामुद्रिक लेउको बारेमा भयो, त्यस्तै गरेर तकको बारेमा होइन, तकुकको बारेमा भयो, अनि इन्सामको बारेमा भयो है। इन्साम भनेको जडीबुटी, जिन्सेङ भन्ने जडीबुटी हो। अनि सामगेथाङ होइन, यहाँनिर बुकमा नभए तापनि आउटबाट एक्जाममा सोधेको, आउटबाट एक्जाममा सोधेको के के को रहेछ? बुकमा पर्याप्त नभए तापनि आउट तरिकाले सोध्ने भनेको यो च्याप्टरबाट मियकु, तकको बारेमा, तकुकको बारेमा, इन्सामको बारेमा, सामगेथाङको बारेमा प्लेलिस्टमा गरे ट्याक्कै प्लेलिस्टमा जाने, सर र अन्तिममा सार्ने, ट्याक्क थम्बनेल छ त्यहीँबाट छुट्टिहाल्छ। ए यसको बारेमा पनि हेर्नुहोस्, मेरो लागि होइन तपाईँहरूको लागि हो होइन। ल यहाँनिर भनेको छ यो संवाद पढाउनु त वाङमिन र हुवाङको बारेमा छ। वाङमिनले भने हुवाङसी योरियानुन कसुल छुवायो, खाना पकाउने कुरा मन पराउनु हुन्छ त होइन? योरी आधा खाना पकाउनु नुन खत भनेको के हो? ने कुरा, ने कुरा। अनि योरी हानुन गसिल खाना बनाउने कुरा छुवायो मन पराउनु हुन्छ त? अनि फङले भन्छ ने हजुर। योरी हानुनगे खाना पकाउने कुराको छुइमिए हो रुचि हो। हजुर खाना पकाउने कुरा चाहिँ छुइमिए हो रुचि हो, मतलब मेरो रुचि हो भन्न खोजेको हो नि त होइन। ने हजुर योरी हानुनगे खाना बनाउने कुरा चाहिँ छुइमिए हो रुचि हो अथवा मेरो रुचि हो। अनि वाङमिनले भन्छ मुसुन उम्सिगुल कुन खाना छाल मान्दुरयो राम्रोसँग बनाउनुहुन्छ त? कुन खाना चाहिँ छाल मान्दुरयो राम्रोसँग बनाउनुहुन्छ त? हुवाङले भन्छ छनुन म चाहिँ तक्पोगी रुल, तक्पोगी जुन पिक्चरमा देख्नु भएको छ, छनुन म चाहिँ तक्पोगी रुल तक्पोगी छाल मान्दुरयो राम्रोसँग बनाउँछु। खुरेछ त्यसैले तक्पोगी रुल तक्पोगी छाजु मान्दुरस प्राय बनाएर मगए खान्छु। त्यही खाना बनाउँछ त्यही खाना खान्छ भन्ने अर्थमा चाहिँ आशा आशा लाग्यो होइन। ल छनुन म चाहिँ तक्पोगी रुल तक्पोगी भन्ने खाना छाल मान्दुरयो राम्रोसँग बनाउँछु। खुरेछ त्यसैले तक्पोगी रुल छाजु मान्दुर मगयो तक्पोगी प्राय बनाएर खान्छु। अनि वाङले भन्छ तक्पोगी रुल अतके मान्दुरयो, तक्पोगी चाहिँ कसरी बनाउने हो त? मान्दुल्दा बनाउनु हो नि त। तक्पोगी रुल तक्पोगी चाहिँ अतके मान्दुरयो कसरी बनाउने हो त? अनि फङले भन्छ तगे छेसो आगो तकमा सागसब्जी र याङ्न्यामुल मसला है, याङ्न्यामुल मसला नत्था राख्नु, नक्खो राखेर कुरियो उमाल्नुहोस् होइन, किनभने सिकाउँदैछ नि त, अथवा उमालिन्छ। छनुन म चाहिँ तक्पोगी तक्पोगीमा लाम्यन्दो लाम्यन पनि नआयो राख्छु भन्छ होइन। ल यसरी पकाउनु पर्यो होइन। यो नै के भयो पकाउने तरिका भयो नि त होइन। तकमा चाहिँ के गर्ने अथवा चामलको परिकारमा चाहिँ छेसो आगो सागसब्जी र याङ्न्यामुल नक्खो मसला राखेर कुरियो उमाल्नुहोस्। छनुन म चाहिँ तक्पोगीमा लाम्यन्दो नुडल्स अथवा चाउचाउ पनि नआयो राख्छु भनेपछि यसरी बनाएको छ, यसरी कुरा गरेको छ भने यो तक्पोगी बनाउने तरिका भन्न पनि सकिन्छ होइन। र फेरि एकताल हेर्ने नि त यसलाई। फङ्सी 요리하는 것을 खाना पकाउने कुरा 좋아해요 मन पराउनुहुन्छ त? फङले भन्छ ने हजुर। 요리하는 게 खाना बनाउने कुरा 취미예요 मेरो रुचि हो भन्दा चाहिँ अझ बाँकी मिल्छ हैन। खाना बनाउने कुरा 취미예요 मेरो रुचि हो। वाङमीले भन्छ मुसुन उम्सिगुल कुन खाना छाल राम्रोसँग मान्दुरयो बनाउनुहुन्छ त? कुन खाना राम्रोसँग बनाउनुहुन्छ त? फङले भन्छ छनुन म चाहिँ तकपोगिरुल छाल मान्दुरयो तकपोगी राम्रोसँग बनाउँछु। कुरेछ त्यसैले तकपोगिरुल छाजु मान्दुरस मगयो तकपोगी राम्रोसँग बनाएर खान्छु। अनि वाङमिनले भन्छ तकपोगिरुन अत्तकै मान्दुरयो तकपोगी चाहिँ कसरी बनाउने हो त? अनि फङले भन्छ तगे तगमा छेसो आगो सागसब्जी र याङन्यामुल नक्खो मसला राखेर कुरियो उमाल्नुहोस्। छन् म चाहिँ तकपोगीमा लाम्यान्दो नुडल्स अथवा चाउचाउ पनि नआयो खान्छु हैन। अब यसलाई लिसनिङ सुनौला। लिसनिङ सुन्नुभन्दा अगाडि यहाँ तलको एन्सर लगाऊ। फङसी छुइमिगा मयो फङजीको रुचि चाहिँ के हो भन्छ हैन। फङजीको रुचि चाहिँ योरी हानुन गसिए योरी हानुन खसिम्निदा अथवा गसिए योरी हानुन गसिए कुकिङ गर्ने अथवा खाना पकाउने कुरा हो भन्न सकिन्छ। अथवा फङसी छुइमिनुन योरिए भन्न पनि सक्यो, मिलाएर बोल्ने त हो हैन। फङसीनुन फङजीले तकपोगी चाहिँ अत्तकै मान्दुरह्यो कसरी बनाउनुहुन्छ त? फङसीनुन फङजीले चाहिँ छेसो आगो तगे तकमा छेसो आगो सागसब्जी र याङन्यामुल नक्को कुरीको हैन जुन मसला के सरी याङन्यामुल मसला नक्को कुरियो हैन राखेर उमाल्नुहुन्छ। खुरीको र अनि तकपोगीमा लाम्यन्दो नआयो नुडल्स पनि राख्नुहुन्छ भन्न सकिहाल्नुहुन्छ हैन। मिलाएर माथिको छङ्गो भन्ने। ल लिसनिङ सुनौ।
씨는 요리하는 것을 좋아해요?
फङजी चाहिँ खाना बनाउने कुरा मन पराउनुहुन्छ?
네. 요리하는 게 취미예요.
हजुर, खाना बनाउने कुराको रुचि हो अथवा मेरो रुचि चाहिँ खाना बनाउने हो भन्न पनि सक्यो।
무슨 음식을 잘 만들어요?
कुन खाना चाहिँ राम्रोसँग बनाउनुहुन्छ त?
저는 떡볶이를 잘 만들어요.
छनुन म चाहिँ तकपोगिरुल तकपोगी छाल मान्दुरयो राम्रोसँग बनाउँछु।
그래서 떡볶이를 자주 만들어서 먹어요.
त्यसैले तकपोगी राम्रोसँग बनाएर खान्छु हैन, प्राय बनाएर खान्छु छाजुमा।
떡볶이는 어떻게 만들어요?
तकपोगी चाहिँ कसरी बनाउने हो त?
떡에 채소하고 양념을 넣고 끓여요.
तकमा चाहिँ अथवा चामलको परिकारमा चाहिँ छेसो आगो सागसब्जी र मसला राखेर कुरियो उमाल्नुहोस्।
저는 떡볶이에 라면도 넣어요.
छनुन म चाहिँ तकपोगी लाम्यन्दो नआयो म चाहिँ तकपोगीमा नुडल्स पनि राख्छु भन्ने कुरा गरेको छ हैन। यसलाई धेरै सुनेर प्र्याक्टिस गर्ने। तलतिर हेरौँ त अलिकति। छेसिथोइन उल्लेख गरिएको फियनुल अभिव्यक्तिलाई वारेङ हाया परेको र थेवाए पछि संवाद गरी हेर्नुहोस्। यहाँनिर खाना पकाएको जस्तो देखिन्छ। खिम्छिचिके मान्दुल्दा खिम्छिचिके बनाउनु। खिम्छिए खिम्छीमा, खिम्ची भनेको अचार हो है, कोरियन अचारलाई के भन्छ? खिम्ची भन्छ, जुन चाहिँ बन्दाकोपी हैन सिलामको पत्तादेखि लिएर धेरै मुलाहरूको पनि हुन्छ हैन। खिम्छिए खिम्छीमा अचारमा खोगिरो नत्था हैन मासु राख्नु। अब गाले भन्छ मुसुन उम्सिगुल छाल मान्दुरयो कुन खाना राम्रोसँग बनाउनुहुन्छ त? छनुन म चाहिँ खिम्छिचिकेरुल छाल मान्दुरयो खिम्छिचिके राम्रोसँग बनाउँछु। खुरेछ त्यसैले खिम्छिचिकेरुल खिम्छिचिके छाजु प्राय मान्दुरस मगयो बनाएर खान्छु। गाले भन्छ खिम्छिचिके नुन अत्तकै मान्दुरयो खिम्छिचिके चाहिँ कसरी बनाउने हो त? अनि नाले भन्छ खिम्छिए खिम्छीमा खोगिरो नखो मासु राखेर कुरियो उमाल्नुहोस् भन्छ हैन। यसरी बुझ्न सकिहालिन्छ। ल त्यसै गरेर तलतिर मिनिङ थाहा छ नि, थोइन्जान चिके भनेको थोइन्जान चिके, कुरिदा भनेको उमाल्नु, अनि थोइन्जाङे थोइन्जाङमा अथवा सोया सस भन्छ हैन, थोइन्जाङमा छेसोरो नत्था भनेको सागसब्जी राख्नु है। तलतिर युयुङान फियोन उपयोगी भनाइ भन्छ हैन। यगिए यहाँ मुसुन खोगी कुन मासु हैन, कुन मासु थुरकाशय राखिएको छ, भित्र गएको छ भन्नुको मतलब त्यहाँ भित्र के हालिएको छ भनेको हो नि त, राखिएको छ। जस्तै मोमोभित्र मासु राखेको छ भने त्यो थुरा खादा हो के हैन, राखिएको छ अथवा हालिएको छ भन्न खोजेको। यगी यहाँ मुसुन खोगी कुन मासु थुरकाशय गएको छ अथवा राखिएको छ।
गाले हुन्छ। यगि यहाँ मुसुन खोगी कुन मासु थुरकासयो राखिएको छ अथवा हालिएको छ। आ यगिनुन यहाँ चाहिँ ठाक्कोगीगा ठाक्कोगी कुखुराको मासु छोगुम अलिकति थुरकासयो हालिएको छ अथवा राखिएको छ भन्नु पर्यो। ल अहिलेको पार्ट यति गरौँ, भरे फेरि यसको पार्ट आइहाल्छ पार्ट 2 होइन। ल अहिलेलाई यति गरौँ होइन, भिडियोलाई हेर्दै गर्नु होला।